कहिले बाँधिन खोज्छ यो मन, कहिले बाँधिन खोज्छ यो मन, कहिले मन परी चाहिन्छ। कहिले बाँधिन खोज्छ यो मन, कहिले मन परी चाहिन्छ। माया गर्ने तरिका पनि थरी थरी चाहिन्छ। कहिले बाँधिन खोज्छ यो मन, कहिले मन परी चाहिन्छ। माया गर्ने तरिका पनि थरी थरी चाहिन्छ। दुई ज्यान टाढा होला चित्त बुझाउला बरु, दुई ज्यान टाढा होला चित्त बुझाउला बरु, दुई ज्यान टाढा होला चित्त बुझाउला बरु, तर यो मुटुलाई तिम्रो याद घरि घरि चाहिन्छ। तर यो मुटुलाई तिम्रो याद घरि घरि चाहिन्छ। बाँधिन कहिले बाँधिन खोज्छ यो मन, कहिले मन परी चाहिन्छ। माया गर्ने तरिका पनि थरी थरी चाहिन्छ। मेरो मायाको धर्को शिरमा सजाउन नछोड्नु तिमी, मेरो मायाको धर्को शिरमा सजाउन नछोड्नु तिमी, मेरो मायाको धर्को शिरमा सजाउन नछोड्नु तिमी। राम्रो देखिन मैरीलाई पनि बाबरी चाहिन्छ, राम्रो देखिन मैरोलाई पनि बाबरी चाहिन्छ। कहिले बाँधिन खोज्छ यो मन, कहिले मनपरी चाहिन्छ। कहिले काहीँ त बहुत अप्ठ्यारोमा पार्छौ बहाना बनाएर, बहुत बहुत अप्ठ्यारोमा पार्छौ बहाना बनाएर, कहिले काहीँ त बहुत अप्ठ्यारोमा पार्छौ बहाना बनाएर। भन्छौ झरी लाग्दा घाम र घाम लाग्दा झरी चाहिन्छ, भन्छौ झरी लाग्दा घाम र घाम लाग्दा झरी चाहिन्छ। माया गर्ने तरिका पनि थरी थरी चाहिन्छ। बिहान दिउँसो र राति, बिहान दिउँसो र राति एक एक पटक जरुर चाहियो। बिहान दिउँसो र राति एक एक पटक जरुर चाहियो। किन मेरो बलि तिमीलाई औषधि जसरी चाहिन्छ, किन मेरो बलि तिमीलाई औषधि जसरी चाहिन्छ। कहिले बाँधिन खोज्छ यो मन, कहिले मनपरी चाहिन्छ। माया गर्ने तरिका पनि थरी थरी चाहिन्छ। हार्दिक हार्दिक नमन तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु म कार्यक्रम प्रस्तोता विजय खड्काको तर्फबाट। समकालीन साहित्य समाजको सदाको जस्तै को बसाइ जस्तै आजको सोमबारे बसाइमा म उपस्थित भएको छु। विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु। आज विजया दशमीको दिन तपाईहरूको दिन कसरी बितिरहेको छ? आज विजया नेपालीहरूको महान पर्व हो र विजया दशमीको तपाईहरूलाई शुभकामना व्यक्त गर्दै तपाईहरूमाझ म उपस्थित भइरहेको छु र आज म विशेष आशीर्वाद लिनको लागि उपस्थित भइरहेको छु तपाईहरूको। समकालीन साहित्य समाजले हरेक हप्ताको सातै दिन तपाईको रचना, तपाईको आवाज लिएर हजुरहरूमाझ उपस्थित भइरहेको हुन्छ। तपाईहरूको माया, यो साथ, यो माया सदैव समकालीनको तर्फबाट हामी सम्मान व्यक्त गर्छौं यो मायाको लागि। जगाउने नेपाली जनमनहरूमा माया भाषाको, जगाउने नेपाली जनमनहरूमा माया भाषाको, समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराका साथ हामी हरेक हप्ताको सातै दिन फरक फरक प्रस्तुता, फरक फरक ठाउँ, फरक फरक देशबाट तपाईहरूमाझ उपस्थित भइरहेका छौँ। तपाईहरूलाई हाम्रो तर्फबाट हृदय ओछाएर स्वागत गर्न चाहन्छौँ। तपाईहरूको उपस्थिति बिना हाम्रो लाइभ अधुरो छ। नेपाली साहित्यका सशक्त विधाहरू लिएर तपाईँ हामीहरूमाझ तपाईँको रचना, तपाईँको आवाजमा सुनेर भरपुर आनन्द लिनेछौँ। आज पनि साहित्यमा पाइला चाल्दै गर्नुभएका तपाईँ सम्पूर्णप्रति विभिन्न विषयमा ओतप्रोत भएका रचनाहरू लिएर भरपुर आनन्द र विजय दशमीको आज यो दिन भरपुर तरिकाले मनाउनेछौँ, यही आशा गर्छौँ। र यही बसाइ सँगसँगै पर्दा पछाडिबाट हामीलाई हौसला दिनुहुने एडमिन मित्रहरू, मान्यजनहरूप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। समकालीन साहित्य समाजलाई एकदम अब्बल बनाउन रातभर खटिनुहुने सल्लाहकार महोदय, अग्रज व्यक्तित्वहरूप्रति पुरा आभार व्यक्त गर्न चाहन्छौँ। मैले अप्सन खोलिसकेको छु, कृपया जोडिन चाहनुहुने स्रष्टाहरूलाई हामी सजिलै जोड्न सक्नेछौँ। तपाईहरूको माया नै हाम्रो लागि शिरोधार्य छ। धेरै कमेन्टहरू आइरहेका छन्। अलग निरञ्जन लोहार सर नमन भन्नुभएको छ, आहा कति मिठो भन्नुभएको छ, हौसला दिनुभएको छ। गोपीराम उपस्थित हुनुभएको छ। किरण विश्वकर्मा हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। राजन गुरुङ उपस्थित भएर वाह वाह भन्नुभएको छ। त्यस्तै गरी हरिश साउद उपस्थित हुनुभएको छ। सन्तोष मगर उपस्थित हुनुभएको छ। एक नारायण चापागाई उपस्थित हुनुभएको छ। राधिका दुलाल कार्की उपस्थित हुनुभएको छ। सुधा शाह म्याम उपस्थित हुनुभएको छ। सम्पूर्णले हौसला दिनुभएको छ, अत्यन्तै खुसी लागेको छु। धीराज भट्टराई उपस्थित हुनुभएको छ, हार्दिक स्वागत व्यक्त गर्न चाहे। प्रकाश भट्ट उपस्थित हुनुभएको छ। विमला चन्द मिस उपस्थित हुनुभएको छ। भूमिराज तिमुलसिना उपस्थित हुनुभएको छ। सर भव्य स्वागत व्यक्त गर्न चाहे। किरण पन्थी दिदी उपस्थित हुनुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहे। हजुरहरूलाई उपस्थित भएर सानो म्याम पनि उपस्थित हुनुभएको छ, सानो मिस पनि उपस्थित हुनुभएको छ, हार्दिक नमन व्यक्त गर्न चाहे। दीपक मुडभरी गुरु उपस्थित हुनुभएको छ। दीपक श्रेष्ठ गुरु उपस्थित हुनुभएको छ। बीके मकाजु सर पनि उपस्थित हुनुभएको छ। सम्पूर्णप्रति म पुरा आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूको यो साथ, यो मायाको लागि। आज विजया दशमी, नेपालीहरूको महान पर्व विजया दशमीको दिन हो। तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कसरी मनाउनु भएको छ आजको पर्व, यसबारे पनि हामी थोरै छलफल गर्नेछौँ। कृपया जोडिन चाहने महानुभावहरूले कलमी लेखिदिनु हुन पनि विनम्र अनुरोध गर्छु र मेरो आवाज कस्तो सुनिएको छ यो बारे पनि जानकारी गराउनु हुन म एडमिन मित्रहरूलाई अनुरोध पनि बिसाएको छु। मलाई रिक्वेस्ट आएको छैन, कृपया जोडिन चाहने मित्रहरूले कलमी लेखिदिनु हुन पनि म विनम्र अनुरोध गरेँ। दीपक मुडभरी गुरु कस्तो छ अवस्था जानकारी गराउनुहोला। बीके माकाजु सर कस्तो छ अवस्था जानकारी गराउनु हुन पनि अनुरोध गरेँ मैले। समीर अस्त्री हुनुहुन्छ, मलाई कलमी लेख्नु भएको छ, मैले उहाँलाई जोड्ने कोसिस गरिरहेको छु, म सक्सेस हुन्छु कि एडिटिङ देखाइरहेको छ समीर सरलाई। मैले पहिलो स्रष्टाको रूपमा म जोड्न खोज्दैछु उहाँलाई, लामो एडिटिङ देखाइरहेको छ। हार्दिक हार्दिक नमन सर, स्वागत छ हाम्रो कार्यक्रममा हजुरलाई। हेलो समीर सर उपस्थित हुनुभएको थियो, तर प्रविधिले हामीलाई जोड्न मिलिरहेको छैन, उहाँलाई हामी सजिलै जोड्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि उहाँ काटिन पुग्नुभयो। लक्ष्मी श्रेष्ठ गुरु उपस्थित हुनुभएको छ। दीपक मुडभरी गुरु कस्तो छ अवस्था जानकारी गराउनु हुन पनि विनम्र अनुरोध गरेँ। दिपेन्द्र शाही उपस्थित हुनुभएको छ। सम्पूर्णप्रति विजया दशमीको आजको दिन, विजया दशमीको दिन कस्तो तरिकाबाट मनाउनु भयो? जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। सुस्वास्थ्यको कामना पनि गर्छु र स्वस्थ रहनुहोला। भिडियो देखिएन सर भन्नुभएको छ। मेरो भिडियो देखिएको छैन सर, एकचोटि जानकारी पाऊँ।
धीरज सर एकचोटि ब्याक गएर फेरि अन हुनुहोला, अनि देखिन्छ होला सायद। मैले दीपक मुडबरी गुरुलाई जोडिरहेको छु, कस्तो अवस्था छ जानकारी गराउनु होला। हार्दिक हार्दिक नमन गुरु।
नमन नमन नमन। म
कार्यक्रमको पहिलो चरणमै जोड्न पाएको छु गुरुलाई, अत्यन्तै खुसी लागेको छ। आज विजया दशमीको दिन कस्तो अवस्थामा हुनुहुन्छ?
आज म अनुरोध पनि गर्नेवाला थिएँ पहिल्यै जोडिनलाई,
हजुर हजुर
किनकि नेपालमा त सकिसक्यो,
हजुर हजुर।
अब हामी चाहिँ तयारी गर्दैछौँ।
ए
भर्खर उठियो, स्नान आदि गरियो, फ्रेस भयो, अब पूजा ठाउँ मिलाएर अब टीका लाउने तयारीको क्रम भएकोले म चाहिँ आज अनुरोधै गर्नेवाला थिएँ कि मलाई पहिला जोडिदिइहाल्नु भनेर, जोडिदिइहाल्यौ, त्यसको लागि आभार। र सम्पूर्ण
अत्यन्तै खुसी छौँ गुरु, पहिलो संस्थाको रूपमा जोड्न पाएका छौँ। आज विजया दशमीको दिन स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, यही कामना गर्छु र हजुरबाट आशीर्वाद पनि आज म लिनेछु र सानो परिचयसहित रचनातर्फ जाने हो कि।
म दीपक मुडबरी मित्र, पुर्ख्यौली नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौडा र कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। नेपालमा टीका लगाउने काम सकिसकेछ, किनभने नेपालतिर बेलुका भइसक्यो, अब त अन्यत्र आफन्त कहाँ जाने बेला भइराखेको होला।
हजुर।
हाम्रो चाहिँ सुरुवात हुँदैछ टीका लगाउने, हाम्रो भर्खर दिन सुरु भयो, यहाँ 11:30 बज्यो बिहानको, र अब टीकाको तयारी हुँदैछ। एउटा कुरो भनौँ, मैले सुनेको थिएँ कुनै दिन, मन परेको मान्छेले हाँसिदिनु पर्दैन, मन परेको मान्छेले हाँसिदिनु पर्दैन, मन नपरेको मान्छेले हाँसे पनि रिस उठ्छ, मन नपरेको मान्छेले हाँसे पनि रिस उठ्छ।
हजुर। क्या मिठो।
मैले सुनेको कुरा हो यो, मैले आज सेयर गरेँ।
हजुर
बिछट्ट खुसी लागेको छ आज, यो दसैँको विषयमा छैन है फेरि।
हजुर हजुर, जाओस्।
बिछट्ट खुसी लागेको छ आज, बिछट्ट खुसी लागेको छ, विस्मात पनि छ। विमला सानो, उसको बेलामा मैले अलिकति टुक्रा सुनाएको थिएँ, आज यसलाई पुरा सुनाउँदैछु।
हस् हस्, जाओस् सर।
बिछट्ट खुसी लागेको छ, विस्मात पनि छ, केही गर्न सकेको रहेनछु, दिन पनि केही सकिन, हुटी ट्याउ झैँ फगत चिच्याएर चित्कार गर्दै नाना भाँतीका उद्घोष, दोष पहिल्याउँदै दोषारोपण गर्दै आफ्नै संसारमा म त रमिरहेको रहेछु, गुम्सी गुम्सी अनकन्टारको यो परदेशमा,
क्या बात।
अनकन्टारको यो परदेशमा। स्मृति पटलमा नाच्छ कहिले त अतीतका ती दृश्यहरू, स्मृति पटलमा नाच्छ कहिले त अतीतका ती दृश्यहरू, संस्कार कुसंस्कार हाहाकारहरू, पलायनवादितातर्फ अग्रसर कदमहरू, अतृप्त आत्मा तृप्त पार्ने होडबाजीमा अचुक रणनीतिक योजना परियोजना, नहिचकिचाई अँगाल्न मृत्युवरण समेत, नहिचकिचाई अँगाल्न मृत्युवरण समेत शान्तिपूर्वक गरिएका विस्फोटक क्रान्ति।
क्या बात।
अनि हल्का नुनसँग जिउनार गरिएका फुक्का चिउरा। शान्तिपूर्वक गरिएका विस्फोटक क्रान्ति अनि हल्का नुनसँग जिउनार गरिएका फुक्का चिउरा, कहिले धानको कहिले फलामको, कहिले धानको कहिले फलामको। पाखुरीकै भरमा पार गरिएका डङ्गारको, खाली खुट्टा निर्विकल्प आरोहण गरिएका हिमालको। ओत खोज्दै ओत खोज्दै पहिल्याउँदै गुफा कन्दरा झल झल्ती झल्किरहेछन् ती दिनहरू आँखामा, ती दिनहरू आँखामा। उखालेर निरङ्कुशता, उखालेर निरङ्कुशता ल्याएको प्रजातन्त्र, जनतन्त्र, लोकतन्त्र अनि गणतन्त्र। के ख्यासे छौँ त हामीले, के ख्यासे छौँ त हामीले अदम्य साहस देखाएर। भुइँ मान्छेले भुइँ मान्छेले भुइँ मान्छेलाई नै बुई चढाएर शिखरमा पुर्याएर शीश निहुर्याउँदै तम शरणम भन्दै नव निरङ्कुश शासक बनाएर, नव निरङ्कुश शासक बनाएर। विछट्ट खुसी लागेको छ आज,
आहा।
विछट्ट खुसी लागेको छ आज तिनका सुख सयल देखेर, बेफिक्रीका अट्टाहसहरू सुनेर, प्रजातन्त्रकै धज्जी उडाएको देखेर त्रिलोक हँसाउने, त्रिलोक हँसाउने लोकतन्त्र, जनता रुवाउने जनतन्त्र, अरूकै गण बन्दै गणतन्त्रमा, अरूकै गण बन्दै गणतन्त्रमा देशै सुम्पिन खोजिरहेछन्। जनताका कुरा गर्छन्, नाना भाँती अरूकै कुरा सुन्छन्।
आहा।
जनताका कुरा गर्छन्, नाना भाँती अरूकै कुरा सुन्छन्। के के न जाति गर्छु भन्थ्यो, के के न जाति गर्छौँ भन्थे बग्रेल्ती उफ्री उफ्री हामीलाई पछि लगाएर रगतको नदी बगाएर, हामीलाई पछि लगाएर रगतको नदी बगाएर खुब गरिरहेछन्, खुब गरिरहेछन् झन्डा फहराएर देशको नक्साबाट लिम्पिया धुरा मेटाएर, देशको नक्साबाट लिम्पिया धुरा मेटाएर, कोरोनासँग डराएर बेरूपको देश बनाएर।
क्या बात।
त्यसैले बिछट्ट खुसी लागेको छ आज, बिछट्ट खुसी लागेको छ आज, रुन नसकेर, रुन नसकेर।
वाह वाह वाह, क्या बात गुरु। अत्यन्तै बिछट्ट खुसी लागेको छ आज रुन नसकेर। क्या मिठो कविता वाचन गरिदिनु भयो। अत्यन्तै आभारी छौँ हजुरप्रति। कार्यक्रमको पहिलो स्रष्टाको रूपमा पनि मैले हजुरलाई जोड्न पाएँ। हजुरले समकालीनलाई धेरै माया गर्नुहुन्छ, नियमित उपस्थित हुनुहुन्छ, यसको लागि हाम्रो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज विजया दशमीको दिन स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आशीर्वाद दिनुहोला। हजुरको आशीर्वाद हाम्रो लागि।
म सदैव भन्दछु, यस समकालीन परिवार विश्वविद्यालय हो, म एउटा विद्यार्थी हुँ र मैले भर्खरै हाम्रा देशका प्रधानमन्त्रीले त्यो नक्साबाट त्यो चुच्चोलाई हटाएर अनि भारतलाई चाहिँ के के जाति भनेको र वक्तव्यहरू दिएको सुनेको भएर, सुनेकै भरमा लेखेको कुरा हो मैले।
हजुर हजुर।
अब के भएको छ वास्तविकता त्यो त मलाई थाहा छैन। अनि अग्रजहरूबाट म आशीर्वाद माग्दछु, ढोग गर्दछु, आफू सरहकाहरूलाई आशीर्वाद दिन्छु र आफूभन्दा सानालाई आशीर्वाद दिन्छु र आफू सरहकोलाई अभिवादन गर्दै विजयादशमी सुखपूर्वक मनाइयो होला, किनभने मनाइसकियो, मनाइयो होला भन्ने अपेक्षा साथ म बिदा हुन चाहन्छु।
एकदम।
आभार,
हस् त गुरु, शुभ पल हजुरको लागि।
धन्यवाद।
दीपक मुरबरी गुरु अमेरिकाबाट जोडिएर हामीलाई अत्यन्तै मिठो कविता वाचन गरेर जानुभयो, कविता सुनाएर जानुभयो। उहाँलाई हाम्रो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। विजय दशमीको दिन हो आज। उहाँ अहिले अमेरिकामा विजय दशमीको पर्व मनाउँदै हुनुहुन्छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, यही कामना गर्छौँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने कृपया मलाई रिक्वेस्ट पठाउन पनि सक्नुहुन्छ र कमेन्ट बक्समा कलमी लेखेर छोडिदिनु हुन पनि सक्नुहुन्छ। तपाईँको माया ममता हाम्रो लागि शिरोधार्य छ। बालकृष्ण खनाल गुरुले मलाई जोडाउँ भन्नुभएको छ। मैले बालकृष्ण खनाल गुरुलाई जोड्ने कोसिस गरिरहेको छु। कतिको सफल हुन्छु हुँदैन।
नमस्ते नमस्ते खड्काजी।
हार्दिक नमन गुरु, हार्दिक नमन। हृदय ओछाएर स्वागत गर्न चाहे हजुरलाई।
अरू आराम छ हजुर?
कार्यक्रमको दोस्रो चरण, दोस्रो स्रष्टाको रूपमा मैले जोड्न पाइरहेको छु। अत्यन्तै खुसी लाग्यो। अघिको बसाइमा मैले हजुरलाई धेरै कुरा आएको थिएँ, आज छिटो नै जोड्न पाएको छु।
धन्यवाद
अत्यन्तै खुसी लागेको छ।
धन्यवाद धन्यवाद।
आज विजय दशमीको दिन कसरी विजय दशमी मनाउनु भयो? स्वस्थ रहनुहोला, मस्त रहनुहोला, यही कामना पनि गर्छु।
हामी त अब जसरी पनि भइहाल्यो, हजुरहरू परदेशमा हुनुहुन्छ, अब हजुरहरूको दसैँ खल्लो भयो होइन, त्यस्तै हो अब के गर्ने।
होइन, म नेपालमै छु। नेपालमा भए पनि म दसैँ मनाउन पाएको छैन।
ए
म अहिले नेपालको काठमाडौँबाट बोलिरहेको छु।
ए हजुर, ए नेपालमा हुनुहुन्छ होइन? अरे ल ल, हस् हस् त ठिकै छ, यस्तै त हो, अलिअलि मनाइयो घरमै बसेर।
हजुर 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 हजुर। हस् गुरु, सानो परिचय सहित रचनातर्फ जाउँ आजको दिनमा।
अनि मैले
हुन्छ।
हस्, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। मैले यो कविता अस्ति पनि विमला सानुको कार्यक्रममा सुनाउँदा सुनाउँदै बिचमा कटिगएको थियो। म त्यही कविता रिपिट गर्न गएँ आज।
हजुर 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 सर, जाओस् यो समय तपाईँको लागि।
कविताको शीर्षक छ को थिए उनीहरू, को थिए तिनीहरू, के थियो इतिहास। को थिए उनीहरू, के थियो इतिहास, के थियो इतिहास, को थिए उनीहरू, के थियो इतिहास।
हजुर हजुर।
विधा गद्य। सत्यको विजय हो कि विद्रोहको दमन हो? सत्यको विजय हो कि विद्रोहको दमन हो? बुझ्नै सकिएन इतिहास पढेर पनि, बुझ्नै सकिएन इतिहास पढेर पनि।
क्या बात।
इतिहास के हो? इतिहास के हो? सत्य कहानी हो कि विजयको गाथा र शक्तिको वन्दना हो? इतिहास के हो? सत्यको कहानी हो कि विजयको गाथा र शक्तिको वन्दना हो? इतिहास कथा जस्तो पनि हो कि इतिहास कथा जस्तो हो कि न सबै साँचो हो न सबै झुटो हो। इतिहास भनेको के हो त? इतिहास भनेको के हो त? इतिहास जितको भजन जस्तै हो कि थोरै सत्य धेरै गन्थन, थोरै सत्य धेरै गन्थन। त्यसैले मलाई जान्न मन लाग्छ, को थिए तिनीहरू, के थियो इतिहास। त्यसैले मलाई जान्न मन लाग्छ, को थिए तिनीहरू, को थियो, के थियो इतिहास।
के थियो इतिहास? क्या बात।
शुम्भ निशुम्भ, शुम्भ निशुम्भ, मधुकैटभ, रावण, बलि, होलिका र किचका के साँच्चै राक्षस थिए त? कि तत्कालीन सत्ता र शक्तिका विपक्षी विद्रोही थिए? के साँच्चै राक्षस थिए त? कि तत्कालीन सत्ता र शक्तिका विद्रोही थिए? कि चित्त नबुझेको कुराको विरोध गर्दा गर्दै मारिएका थिए? कि चित्त नबुझेको कुराको विरोध गर्दा गर्दै मारिएका थिए? सत्य र साँचो कुरा कहाँ खोज्ने? सत्य र साँचो कुरा कहाँ खोज्ने?
कहाँ हुन्छ?
इतिहास त शक्ति र सत्ताको वरिपरि मात्रै घुमेको हुन्छ। इतिहास त सत्ता र शक्तिको वरिपरि मात्र घुमिरहेको हुन्छ।
क्या बात।
साँचो कुरा कहाँ खोज्ने? जसरी हिजोदेखि आजसम्म घुमिरहेको छ, आज पनि त्यही त हो। यी सत्ताको वरिपरि मात्रै घुमिरहन्छ, कहानी उनको मात्रै भइरहन्छ है।
एकदम एकदम एकदम।
आज पनि देखि आजसम्म घुमिरहेको छ, कहिले हार त कहिले जित भएर, कहिले हार त कहिले जित भएर। त्यसैले मलाई जान्न मन लाग्छ, को थिए तिनीहरू, के थियो इतिहास।
के थियो इतिहास?
को थिए तिनीहरू, के थियो इतिहास।
वाह।
इन्द्र, विष्णु, शिव, शङ्कर, राम, कृष्ण, राधा, सीता के साँच्चै यिनीहरू भगवान थिए त? जसले आफूले नसकेर काली, महाकाली, चण्डी, भद्रकाली, कपालिनी, जयन्ती, मङ्गला काली र बाँदरहरूलाई तत्कालीन हिरोइनहरू अघि सारेर लोभ, माया, काम, वासनामा फसाएर जाल झेल गरी विद्रोहीहरूलाई सफाया गरेर एकलौटी शासन गर्ने तत्कालीन क्रूर शासक पो थिए कि भनेर प्रश्न गरेको छ है। त्यसैले मलाई जान्न मन लाग्छ को थिए तिनीहरू, के थियो इतिहास। त्यसैले मलाई जान्न मन लाग्छ को थिए तिनीहरू, के थियो इतिहास।
इतिहास।
सत्य द्वापर त्रेता युगका कुरा त परै छाडौँ, ती त परापूर्वकालका कुरा भए। तत्कालीन कलियुगका हिजोदेखि आजसम्मका कुरा गरौँ। तत्कालीन कलियुग हिजोदेखि आजसम्मका कुरा गरौँ। शाहवंशीय इतिहास हेरौँ। चौतारीमा राजा भेटिए, पँधेरामा रानी भेटिइन्। आँखाको नानीमा राजा देखिए, आँखाको परेलीमा रानी देखिइन्।
आहा, मिठो।
आखिर त्यो पनि भनेकै त हो।
आहा।
भजन मण्डलीहरूले ईश्वरको अंश भनिदिए, लेख्नेले पनि त्यस्तै लेखिदिए।
त्यस्तै लेखिदिए।
ईश्वर भजन मण्डलीहरूले ईश्वरको अंश भनिदिए, लेख्नेले पनि त्यस्तै लेखिदिए।
त्यस्तै लेख।
राजा र राज संस्थाको विरोध गर्ने कति मारिए, कति बेपत्ता भए, कति देश निकाला भए, के ती सबै विद्रोह गर्नेहरू राक्षस थिए? के ती सबै विद्रोह गर्नेहरू राक्षस थिए? आजका कुरा हिजोका छोडिदिउँ, सत्ययुगका छोडिदिउँ, राक्षस थिए? त्यसैले मलाई जान्न मन लाग्छ को थिए तिनीहरू, के थियो इतिहास? को थिए तिनीहरू, के थियो इतिहास?
के थियो इतिहास?
साँचो इतिहास सत्ता र शक्तिसँग होइन, साँचो इतिहास सत्ता र शक्तिसँग होइन, विद्रोहीसँग हुन्छ। तर विद्रोहीको हार भई सबै सखाप भएपछि कहाँ साँचो इतिहास भेटिन्छ? कहाँ साँचो इतिहास भेटिन्छ?
वाह।
अन्तिम राणा शासनको विरोधको अगुवाई गर्ने केही युवाहरूमध्ये अन्तिम राणा शासनको विरोधको अगुवाई गर्ने युवाहरूमध्ये धर्मभक्त, शुक्रराज, दशरथ, गङ्गालाल। के हुन्थ्यो होला राणाहरूको शासन आजसम्म रहिरहेको भए? के हुन्थ्यो होला आजसम्म राणाहरूको शासन रहिरहेको भए? राक्षस या शहीद? उनीहरूले त राक्षसै भनेर मारे त हुन् नि, विद्रोही भनेर द्रोही भनेर मारे हुन् होइन, राक्षस या शहीद।
ओहो।
त्यसैले मलाई जान्न मन लाग्छ को थिए उनीहरू, के थियो इतिहास। त्यसैले मलाई जान्न मन लाग्छ को थिए उनीहरू, के थियो इतिहास। आजसम्म सत्ता र शक्तिको विरोध गर्नेहरू यदा कदा मारिँदैछन्, आजभोलि पनि मारिँदैछन्, विरोध गरेपछि यदा कदा मारिँदैछन्।
एकदम मारे।
भोलिका दिनमा तिनीहरू शहीद भएर लेखिने हुन् या राक्षस? सत्यमाथि असत्यको विजय हो कि असत्यमाथि सत्यको विजय हो कि विद्रोहीमाथि शासकको दमन हो? असत्यमाथि सत्यको विजय हो कि विद्रोहीमाथि शासकको दमन हो? त्यसैले मलाई जान्न मन लाग्छ, त्यसैले मलाई जान्न मन लाग्छ को थिए उनीहरू, के थियो इतिहास।
के थियो इतिहास?
त्यसैले मलाई जान्न मन लाग्छ को थिए उनीहरू, के थियो इतिहास, को थिए उनीहरू, के थियो इतिहास। हवस् त, धन्यवाद जोडिदिनु भएकोमा।
त्यसैले मलाई जान्ने मन लाग्छ को थिए उनीहरू, के थियो इतिहास। एकदम मिठो कविता वाचन, अत्यन्तै मिठो कविता वाचन गरिदिनु भयो गुरुवर।
के थिए?
हजुरलाई हाम्रो तर्फबाट हार्दिक सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँको यस्तै सदैव यस्तै बसाइ रहिरहोस्, सदैव यस्तै माया रहिरहोस्, यही कामना पनि गर्छौँ। समकालीनको पर्दा पछाडि पर्दा अगाडि जोडिएर या प्रत्यक्ष अप्रत्यक्ष रूपमा उपस्थित भइरहने, साथ दिइरहने व्यक्तित्व तपाईँलाई हाम्रो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
हस् त, म अब कमेन्ट गरिदिनु हुने, सुनिदिनु हुने र कसैलाई नराम्रो पनि मान्नुभएको होला, मैले कुनै चलनको धर्मको विरोध गरेको होइन, मैले इतिहास खोज्न खोजेको हो, इतिहास साँचो के हुन्छ त भनेर।
हजुर हजुर हजुर,
त्यसकारण कसैले अन्यथा नलिनु होला भन्दै आजलाई बिदा होस् त। धन्यवाद, शुभरात्रि।
आजको बसाइबाट बिदा हुन चाहन्छौँ।
हस्।
शुभरात्रि गुरु, हजुरको पल शुभ रहोस्। धन्यवाद। बालकृष्ण खनाल गुरु उपस्थित भएर अत्यन्तै मिठो कविता वाचन गरेर हामी माझबाट छुटिनु भएको छ। तपाईँलाई हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कृपया म स्रष्टा जोड्ने क्रममै छु। मैले एमपी पाण्डे गुरुलाई देखिरहेको छु। हार्दिक स्वागत गर्न चाहन्छु हृदय ओछाएर। तपाईँको साथ अवश्य रहनेछ। समय मिलेसम्म हजुरलाई जोड्ने पनि म बाचा गर्न चाहन्छु। सानो जोशी म्याम हुनुहुन्छ, अत्यन्तै पछाडिबाट साथ दिनुभएको छ। तपाईँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। समय अनुकूल मिल्छ भने हजुरलाई पनि जोड्ने बाचा गरेँ। अलग निरञ्जन लोहार सर हुनुहुन्छ, उहाँले पनि भरपुर साथ दिनुभएको छ। दीपक मुडभरी गुरु हुनुहुन्छ, साथ दिनुभएको छ। तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। मैले अहिले दुर्गा छेत्री गुरुलाई जोड्छु, त्यसपछि राजन गुरुङ सरलाई तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गरेँ। मैले दुर्गा छेत्री गुरुलाई जोडिरहेको छु। कस्तो छ अवस्था जानकारी गराउनुहोला। राजन गुरुङ सर तयारी अवस्थामा बसिदिनु होला। तपाईँलाई प्रविधिले साथ दिएसम्म मैले अवश्य जोड्नेछु, यही बाचा पनि गर्न चाहेँ। हार्दिक नमन गुरु, हार्दिक नमन गुरु, स्वागत छ हजुरलाई यस कार्यक्रममा।
ओखती छ तनको बिरामीलाई, यहाँ मन बिरामी भइदियो, यहाँ मन बिरामी भइदियो, के औषधि गरौँ अब जीवन बिरामी भइदियो, के औषधि गरौँ अब जीवन बिरामी भइदियो, ओखती छ तनको बिरामीलाई। कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हार्दिक आभारी छौँ गुरु। सुरुवातमा मिठो स्वरमा उपस्थित भइदिनु भयो।
र आजै रहेको विजयादशमी र तत्पश्चात आउँदै गरेको दीपावलीको सम्पूर्णमा अग्रिम शुभकामना र आजको विजयादशमीको सम्पूर्णमा शुभकामना। सम्पूर्णको पल शुभ रहोस्, यही गर्न चाहे, स्वीकार गरिदिनु होला।
निकै हामीले पनि सोही कामना गर्छौँ र तपाईँको स्वास्थ्यको सुस्वास्थ्यको कामना पनि गर्छौँ। प्रदेश नम्बर 5बाट जोडिनुहुन्छ। मैले पहिलो स्रष्टा नै पाएको छु। लगभग गुल्मी, म गुल्मीको मान्छे, म पनि प्रदेश नम्बर 5कै मान्छे हुँ। मलाई अत्यन्तै खुसी लाग्छ र कतिपय अवस्थामा म तपाईँका धेरै इन्टरभ्यूहरू हेरिरहेको हुन्छु। कतिपय अवस्थामा म पनि दुखी छु। मेरो परिवार पनि तपाईँ जस्तै दुखीमा 17 महिना भइसक्यो, बेडमा खुरी खेलेको अहिले 17 महिना भइसक्यो। अनि तपाईँलाई र मलाई, मैले मेरो परिवारलाई र तपाईँलाई म जाजिरहेको हुन्छु। मैले तपाईँका भिडियोहरू निहालिरहेको हुन्छु। गुरु, छलफल धेरै भलाकुसारी धेरै नगरौँ, तपाईँको सानो परिचयसहित रचनातिर राख्न हुन अनुरोध पनि गरेँ।
उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहे। कहिल्यै पनि हरेस नखानुस्। म बल्ल 6 वर्ष भयो, अझै पनि मैले आफूलाई कुनै एउटा परीक्षा हुन सक्छ भनेको छु। धेरै यसलाई भलाकुसारी नगरिकन मैले आज नारी पात्र बनेर गजल लिएर आएको छु।
हजुर,
सायद यहाँ सुनाएको छैन होला, अन्तत सुनाए, सुनाउने वाचन गर्ने अनुमति चाहन्छु।
हस् सर गुरु, यो समयको लागि, यो समय तपाईँको लागि।
आज गजल लिएर आएको छु। बहरमा बहर हज मफाइलुतुन मफाइलातुन मफाइलातुन, नारी पात्र।
आहा,
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। मलाई सम्झिँदै गैरी झरेका हौ जवानीमा, निकै राम्री महारानी भनेका हौ जवानीमा, मलाई सम्झिँदै गैरी झरेका हौ जवानीमा, निकै राम्री महारानी भनेका हौ जवानीमा।
हौ जवानीमा, क्या मिठो।
तिमी मेरी हिया भन्दै मेरो चुल्ठो मुसारेर, तिमी मेरी हिया भन्दै मेरो चुल्ठो मुसारेर, रगत बेची हिरा मोती दिएका हौ जवानीमा, निकै राम्री महारानी भनेका हौ जवानीमा। हिजो संसारकै राम्री तिमी भन्ने सुधामाले, हिजो संसारकै राम्री तिमी भन्ने सुधामाले, हरेकौँ सुन्दरीको साथ कुदेका हौ जवानीमा, रगत बेची हिरा मोती दिएका हौ जवानीमा।
आहा, वाह।
असाध्यै चक्षु भिज्दैछन् अनेकौँ रातमा मेरा, असाध्यै चक्षु भिज्दैछन् अनेकौँ रातमा मेरा, नझर्ने आँसु झारेरै लुकेका हौ जवानीमा, हरेकौँ सुन्दरीको साथ कुदेका हौ जवानीमा।
उहुँ, उहुँ,
चिनेको छैन भन्छौ रे ए मलाई आज घातीले, चिनेको छैन भन्छौ रे ए मलाई आज घातीले, फसाई जालमा इज्जत लुटेका हौ जवानीमा, नझर्ने आँसु झारेरै लुकेका हौ जवानीमा।
उहुँ, उहुँ।
ढिलो मात्रै चिने मैले स्वार्थी, ढिलो मात्रै चिने मैले तिमी स्वार्थी भयौ भन्ने, ढिलो मात्रै चिने मैले तिमी स्वार्थी भयौ भन्ने, भुल्यौ मेरो अँगालोमा सुतेका हौ जवानीमा, फसाई जालमा इज्जत लुटेका हौ जवानीमा।
क्या मिठो। जवानीमा,
छुटे बाटो टुटे सपना भए एक्लो तिमी बिना, छुटे छुटे बाटो टुटे सपना भए एक्लो तिमी बिना, हिजो मौरी बनी सब रस चुसेका हौ जवानीमा, भुल्यौ मेरो अँगालोमा सुतेका हौ जवानीमा, मलाई सम्झिँदै गैरी झरेका हौ जवानीमा, निकै राम्री महारानी भनेका हौ जवानीमा, निकै राम्री महारानी भनेका हौ जवानीमा, भनेका हौ जवानीमा।
जवानीमा।
धन्यवाद।
आहा आहा आहा, क्या मिठो गजल सुनाउनु भयो तपाईँले। अत्यन्तै मिठो स्वरमा मिठो गजल, एकदम रस भरिएको गजल सुनाउनु भयो। अत्यन्तै अत्यन्तै मिठो लाग्यो मलाई त। ल, सायद दर्शकहरूलाई पनि एकदम आनन्द आएको होला, यही आशा गरेको छु। तपाईँको यो रचनाप्रति मैले सल्युट गरेँ गुरु। तपाईँको लागि अस्वस्थको बावजुद पनि यति राम्रा, यति मिठा, यति मिठो स्वरमा हामीलाई रचना सुनाएर हामीलाई भरपुर आनन्द दिइरहनु भएको छ। तपाईँहरूको यो साथ, यो जोस जागर र यो आर्टको लागि म सल्युट व्यक्त गर्न चाहन्छु तपाईँलाई। र तपाईँको रचनाप्रति मिठा मिठा कमेन्टहरू आएका छन्। दुई शब्द कमेन्टप्रति राखेर हामी आजको बसाइबाट बिदा हुनेछौँ गुरु।
ती मिठा नमिठा जस्ता प्रतिक्रिया आए पनि त्यसलाई मैले आशीर्वाद सम्झेर शिरोधारण गर्नेछु। हजुरको वाचन शैलीले पनि दिन दुई गुणा रात चौगुना फड्को मार्दै गएर शिखर चुमोस्, सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हस्त गुरु, शुभरात्रि भन्न चाहे, हजुरको पल शुभ रहोस् यही कामना गर्छु।
हस्।
दुर्गा छेत्री गुरु हुनुहुन्थ्यो, नवलपरासीबाट जोडिएर हामीलाई सुनौलबाट जोडिएर अत्यन्तै मिठो गजल मिठो स्वरमा सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँको रचनाप्रति, उहाँको स्वरप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। मैले राजन गुरुङ सरलाई जोड्ने कोसिस गरिरहेको छु, हरिलाल शर्मा सरलाई म जोड्ने छु। सर, तपाईँलाई अहिलेको चरणमा राजन गुरुङ सरलाई जोड्छु अनि त्यसपछि हरिलाल शर्मा सर तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्छु। र एमपी पाण्डे गुरु, कस्तो छ अवस्था जानकारी गराउनुहोला, हजुरलाई पनि मैले जोड्ने छु। राजन गुरुङ सरलाई मैले कल लगाइरहेको छु, कस्तो छ अवस्था, कल आएको नआएको जानकारी गराउनु होला। मैले राजन सरलाई जोड्न सकिरहेको छैन, किन काटियो जानकारी गराउनु होला, फेरि रिक्वेस्ट पठाउनु भएको छ। हार्दिक नमन, हार्दिक नमन गुरु सर, एकदम स्वागत छ हजुरलाई यस कार्यक्रममा।
नमस्कार। हेलो।
हजुर हजुर
नमस्कार सम्पूर्ण साहित्य प्रेमी साथीहरूलाई र यो विजय दशमीको म राजन गुरुङको तर्फबाट नमन भन्दै आजको यो मेरो नयाँ कविता सुनाउन गइरहेको छु।
हजुर।
यस कविताको शीर्षक छ कथा।
कथा, अत्यन्तै।
हजुर
ल, यो समय तपाईँको लागि सर।
हजुर। आज उसलाई हेर्दैछु रात र दिनको बीच, आज उसलाई हेर्दैछु रात र दिनको बीच, डुबेको आशा र उदाउने आशालाई देख्दैछु, डुबेको आशा र उदाउने आशालाई देख्दैछु, आफूलाई खोज्दैछु रमाउँदैछु, तिरमिर आँखामा गोधुली सपना कल्दैछु, तिरमिर आँखामा गोधुली सपना कल्दैछु, अस्ताउँदैछु कति कथा लिएर, मिठा मिठा स्वादका खुसी लिएर, अस्ताउँदैछु कति कथा लिएर, मिठा मिठा स्वादका खुसी लिएर, समयको पारमा खुसी सम्झना पो रहेछ, समयको पारमा खुसी सम्झना पो रहेछ, दुःख भन्दा दुःखको दिन आज कथा भएछ, दुःख भन्दा दुःखको दिन आज छ।
कथा भएछ, वाह।
तिरमिर र गोधुली साझ यो, म हुनु नहुनु कुनै चेत छैन, तिरमिर र गोधुली साझ यो, म हुनु नहुनु कुनै चेत छैन, हुँदा सूर्य चन्द्र हावा पानी परिवर्तन छैन, हुँदा सूर्य चन्द्र हावा पानी परिवर्तन छैन, नहुँदा वेग प्रभात चाप निरन्तर फरक छैन, नहुँदा वेग प्रभात चाप निरन्तर फरक छैन। कति सानो समय रहेछ, कति सानो समय रहेछ, गाला रूप आँखा कपालले बोल्छ, गाला रूप आँखा कपालले बोल्छ, मन उस्तै छ तनको रूप देखिन्छ, मन उस्तै छ तनको रूप देखिन्छ, सँगालेको सबै मिठा याद नै रहेछ, सँगालेको सबै मिठा याद नै रहेछ, पर्खन्छु कोही आउला भनी, पर्खन्छु कोही आउला भनी, साँझमा नाम लिएर बोलाउला भनी, नम आँखामा पानी उस्तै छ, नम आँखामा पानी उस्तै छ, मन उस्तै छ किन पछाडि फर्किरहन्छ, मन उस्तै छ किन पछाडि फर्किरहन्छ, रोक्छ फेरि उमेर र लाचार शरीरले, रोक्छ फेरि उमेर र लाचार शरीरले, छालाका मुजाहरू आँखा धुदिलाले, छालाका मुजाहरू आँखा धुदिलाले, कपालका सेता लहराहरूले, दाँतका आँखी झ्यालहरूले, दाँतका आँखी झ्यालहरूले, तर मन सधैँ किन पछाडि फर्किरहन्छ, तर मन सधैँ किन पछाडि फर्किरहन्छ, सम्पत्ति मेरो यही हो कथाको सास, सम्पत्ति मेरो यही हो कथाको सास, उड्दा फैलिएर हावामा लहरिँदै घुलिँदै, उड्दा फैलिएर हावामा लहरिँदै घुलिँदै, बाँकी के थियो र देह माटो र दाउरामा जल्दै, बाँकी के थियो र देह माटो र दाउरामा जल्दै, आतुर आतुरमा पीर पोलेर आउँदा, आतुर आतुर मन पीरले पोलेर आउँदा, छोरा नाति बुहारी छोरी के गर्ला भनी, छोरा नाति बुहारी छोरी के गर्ला भनी, सम्पत्तिको टुक्रा लुछी चुडी भाग बन्ड गरी, सम्पत्तिको टुक्रा लुछी चुडी भाग बन्ड, पसिना र रगतको दममा आर्जेको यो, पसिना र रगतको दममा आर्जेको यो, सब थाती छ अब मेरो कथा सँगसँगै, सब थाती छ अब मेरो कथा सँगसँगै, यो हावा प्रकाश रात कुनै सँग होला, यो हावा प्रकाश रात कुनै सँग होला, बाँकी आशा अर्को जन्ममा पुरा गरौला, बाँकी आशा अर्को जन्ममा पुरा गरौला, समय समयमा सम्झनु ल,
हाहा आहा हाहा आहा वाह वाह क्या बात, क्या बात। वाह। आहा, मिठो।
समय समयमा सम्झनु ल, कुनै दिन तिम्रो कथामा म पनि रहौला, कुनै दिन तिम्रो कथामा म पनि रहौला।
नपरेन।
हस् त, धन्यवाद।
निकै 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 मिठो कविता वाचन गरिदिनु भयो राजन सर। एकदम मैले अगाडिको बसाइमा म हजुरलाई जोड्न सकिरहेको थिइनँ, आजको बसाइमा जोड्न सफल भएँ।
हजुर हजुर हजुर
अत्यन्तै खुसी लागेको छ तपाईँको मिठो रचना सुनेर, अत्यन्तै आनन्द लिएँ मैले। आगामी दिनमा पनि हजुरको उपस्थिति रहनेछ र भरपुर हाम्रो समकालीन साहित्य समाजको आँगन उज्यालो बनाइदिनु हुनेछ भन्ने आशा पनि राखेका छौँ।
हजुर हजुर हजुर
र हजुरको मिठा मिठा प्रतिक्रियाहरू आएका छन् हजुरको रचनाप्रति। दुई शब्द जाओस् र आजको बसाइबाट हामी छुटिनुपर्छ सर।
सम्पूर्ण।
राजन गुरुङ सर हुनुहुन्थ्यो, हामीलाई अत्यन्तै मिठो कविता सुनाएर हामीबाट बिदा हुनुभएको छ। सायद प्रविधिले काट्न पुग्यो र थोरै प्रतिक्रिया नदिई हामी छुटिन पुगेका छौँ। प्रवृत्तिले गर्दा, प्रवृत्तिभन्दा अगाडि हामी छैनौँ। दीपक खड्का सरले आज म पर्दा पछाडिबाट साथ दिइरहनेछु, विजय सर आज खासै तयारी छैन मेरो भन्नुभएको छ। तपाईँको यो साथ, यो माया हाम्रो लागि शिरोधार्य छ। मैले मनमुटुमा राखेको छु सर, तपाईँले साथ दिनुभएको छ, हामी अत्यन्तै खुसी छौँ। मैले हरिलाल शर्मा सरलाई जोड्न गइरहेको छु, कतिको सक्सेस हुन्छु हुँदिनँ। त्यसपछि किरण विश्वकर्माज्यूलाई मैले तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्छु। किरण विश्वकर्माज्यू, आज पहिलो स्रष्टा मैले नयाँ स्रष्टालाई जोड्ने कोसिस गरिरहेको छु। मैले हजुरको यस म्यासेज पनि मैले देखेको छैन, कमेन्टहरूमा पनि देखेको छैन र अनि मैले रिक्वेस्ट पनि मेरोमा आएको छैन। किरण विश्वकर्माज्यू मलाई सुन्दै हुनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ र रिक्वेस्ट पनि गरिदिनु होला। त्यसपछि मैले एमपी पाण्डे गुरुलाई पनि तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ। हार्दिक नमन गुरु, हार्दिक नमन,
ए हे गगन, नमन नमन।
हार्दिक नमन, हार्दिक।
हामी त यहाँ लाउने हतारमा छौँ नि।
ए विजया दशमीको शुभकामना गुरु हजुरलाई।
अब
अहिले अमेरिकामा भर्खर टिका लगाउने बेला भइरहेको छ। यो समय, यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुला, मस्त रहनुला, व्यस्त रहनुला, सबैभन्दा त स्वस्थ रहनुला, यही कामना गर्छु। र आज गुरुको बागको परिचयसहित हामी रचना सुन्नेछौँ, भव्य समकालीनलाई उज्यालो बनाउनेछौँ। आज विजया दशमीको दिन, निधारमा रातो टिका छ, शिरमा ढाका टोपी, कानमा जमरा, भव्य रूपमा उपस्थित भएको छु।
हजुर।
मैले एकदम सुन्दर सुन्दर बसाई, सुन्दर स्वागत गर्न चाहन्छु हजुरलाई र अब बाँकी समय हजुरलाई समर्पित गर्न चाहेँ।
हजुर, मलाई चिन्नुहुने अथवा नचिन्नुहुने सबैलाई मैले विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राएँ। मेरो नाम हरि शर्मा र म बागलुङ गलकोटमा जन्मेको, अहिले मिसिगन राज्यमा बस्दै आइरहेको छु अमेरिकाको। र आज अहिले भर्खरै हामी टिका लगाउने हतारमा छौँ। मेरो घरमा पाहुनाहरू आउनुभएको छ, बहिनी ज्वाइँहरू आउनुभएको छ, अन्य पाहुनाहरू हुनुहुन्छ। तैपनि मलाई यो समकालीनमा जोडिनको लागि अत्यन्तै अत्यन्तै इच्छा जाग्यो, किनभने मैले भात खाँदाखेरि दाल चाहिँ समकालीनबाट लिन्छु भनेको छु पहिले, त्यो भएको भएर म यहाँ जोडिन्छु अनि त्यसपछि चाहिँ कार्यक्रम सुरु गर्छौँ। मेरो कविताको शीर्षक छ परदेशीको दसैँ। दसैँको दिन परदेशीले कसरी मनायो भन्ने शीर्षकमा लेखेको छु। यो सबाई छन्दमा छ, लय मेरो आफ्नै हो है त।
एकदम
म सुरु गरेँ।
चास गुरु, यो समय तपाईँको लागि।
दाजुभाइ सबै इष्ट मित्र, बाबा आमा दाजुभाइ सबै इष्ट मित्र, दिदी बहिनी चेली बेटी पर्ने नाता भित्र,
भित्र।
ससुरा र सासु अनि साला सालीहरू, ससुरा र सासु अनि साला सालीहरू, मामा माइजू छोरा बुहारी र अरू, मामा माइजू भाइ छोरा बुहारी र अरू। मैले यहाँ अलिकति बिगारेँ, फेरि भन्छु। मामा माइजू भाइ छोरा बुहारी र अरू, साना बाबा ठुला बाबा सानी ठुली आमा, साना बाबा ठुला बाबा सानी ठुली आमा, सम्झेका र नसम्झेका नाता सम्पूर्णमा, साडु दाई साडु भाइ डाडु पन्यु सबै, साडु दाई साडु भाइ डाडु पन्यु सबै, दसैँको मौका पारी सम्झे मैले आजै,
वाह वाह। अझै।
नवदुर्गा भवानीले रक्षा गरून् भन्दै, नवदुर्गा भवानीले रक्षा गरून् भन्दै, बिन्ती गरी बसेको छु दिन रात गन्दै।
वाह।
घरदेश जस्तो परदेशमा हुँदै हुन्न दसैँ, जस्तो परदेशमा हुँदै हुन्न दसैँ, जसो तसो गरिकन मनाउँदैछौँ अझै।
सरी।
आज भोलि गर्दा गर्दै धेरै वर्ष बिते, आज भोलि गर्दा गर्दै धेरै वर्ष बिते, कतिपय इष्टमित्र नाता गोता टुटे, टाढा टाढा बस्नु पर्दा भाइ बहिनी छुटे, टाढा टाढा बस्नु पर्दा भाइ बहिनी छुटे, सबैजना आफ्नो इच्छा पुरा गर्न जुटे।
क्या बात। आहा।
मनमा हुने सबै इच्छा पुरा हुँदै जाउन्, मनमा हुने सबै इच्छा पुरा हुँदै जाउन्, शत्रु बैरी ठाडो आँखा गरी हेर्न नपाउन्।
मिठो।
रामचन्द्रको जस्तो शत्रु नाश हुँदै जाउन्, रामचन्द्रको जस्तो शत्रु नाश हुँदै जाउन्, विदुर जस्तो ज्ञानी हुनु सबै सोध्न आउन्।
आहा। आहा,
जय शर्मा है। सम्पत्ति हो दशरथ जस्तो वायु जस्तो गति, सम्पत्ति होस् दशरथ जस्तो वायु जस्तो गति, ऐश्वर्य होस् नौस जस्तो नारायणको कीर्ति।
आहा, क्या बात।
दुर्योधन जस्तो मान युधिष्ठिरको सत्य, दुर्योधन जस्तो मान युधिष्ठिरको सत्य, भीष्म जस्तो सुरता होस् नडग्नु एक रति। आशीर्वाद आदान प्रदान गरी मानौ दसैँ, आशीर्वाद आदान प्रदान गरी मानौ दसैँ, कोरोनाले फिजाएको हल्ला जताततै,
क्या बात।
कोरोनाले फिजाएको हल्ला जताततै, कुनै बेला पक्कै पनि हुन्छौँ हामी सँगै, कुनै बेला पक्कै पनि हुन्छौँ हामी सँगै, त्यतिखेर मनका कुरा खोलौँला है सबै, त्यतिखेर मनका कुरा खोलौँला है सबै, त्यतिखेर मनका कुरा खोलौँला है सबै।
सबै।
म भेट्न आउँछु हजुरलाई पनि, खोलौँला है सबै। हस् त, धन्यवाद। मैले चाहिँ सिद्धाएँ है।
हार्दिक आभार व्यक्त गर्न चाहे गुरु। अत्यन्तै मिठो,
अलिकति हाई टोनमा सुरु गरेको छु कि जस्तो लाग्यो, ठिकै छ केही छैन अब।
होइन, एकदम मिठो स्वरमा सुरु गर्नुभएको थियो, एकदम मिठो कविता सुनाउनु भयो, अत्यन्तै खुसी लागेको छ। नियमित उपस्थित हुनुहुन्छ, हामीलाई माया गरिदिनुहुन्छ, यसैमा हामी खुसी छौँ। अहिले चलिरहेको विजया दशमी भव्य रहोस् यही कामना पनि गर्न चाहेँ। हजुरको कविताप्रति मिठो मिठो रचनाहरूप्रति मिठो मिठो कमेन्टहरू आएका छन्, यसको लागि दुई शब्द जाओस् अनि हामी बिदा हुनेछौँ आजको बसाइबाट गुरु।
सर्वप्रथम त म सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। मात्र एउटा, अब मैले अरू भनिनँ, मैले चाहिँ एउटा मात्रै संस्कृतको श्लोक भन्छु। आयु द्रोण सुते श्रियं च दशरथे शत्रु क्षयं राघवे, ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने, तिलं सन्तनवे बलं च हलधरे सत्यं च कुन्ती सुते, विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वासोधा नमस्तुते। भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु, रक्षन्तु त्वां सदा देवा आशिष सन्तु सर्वदा। हजुरहरूको कल्याण होस्, मैले चाहिँ त्यही भने मेरो चाहिँ श्लोकमा सबैको कल्याण होस् भन्दै अहिलेलाई बिदा भएँ। हस्त, धन्यवाद।
हस् गुरु, आजको बसाइबाट बिदा हुन चाहन्छौँ र तपाईँको यो आशीर्वाद प्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। हस् त, आजको बसाइबाट शुभ रहोस् हजुरको पल।
धन्यवाद यहाँहरू सबैलाई।
हरिलाल शर्मा हुनुहुन्थ्यो अमेरिकाबाट जोडिएर अत्यन्तै मिठो कविता वाचन गरेर जानुभयो। उहाँलाई हाम्रो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँका रचनाहरू अझै अब्बल बन्दै जाउन् यही कामना गर्न चाहन्छु। किरण विश्वकर्माज्यूलाई म खोजिरहेको छु, कृपया कुनै एसएमएस गर्न मिल्छ भने मलाई एसएमएस गरिदिनु होला। अहिले तत्काल मैले हजुरलाई जोड्ने छु र तपाईँको कमेन्ट नै मैले देखिरहेको छैन, क्षमा चाहन्छु। जोडाउँ कि सर भन्नुभएको छ खिम खनाल सर, मैले तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ। यसपछि म अवश्य पनि जोड्नेछु। मैले आज नयाँ स्रष्टालाई जोड्ने कोसिस गरिरहेको थिएँ। मैले उहाँलाई जोड्न पाइरहेको छैन। किरण विश्वकर्माज्यू, मलाई एउटा कमेन्ट तत्काल छोडिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। मैले नमन हजुर भनेर लेख्नु भएको छ, उहाँलाई जोड्न मिल्छ मिल्दैन। कृपया किरण विश्वकर्मा सर, उहाँलाई जोड्नै मिलेको छैन। कृपया एकचोटि लाइभबाट बाहिर गएर फेरि लाइभमा इन्ट्री हुन अनुरोध गरेँ। मैले एमपी गुरुलाई जोड्ने कोसिस गरिरहेको छु, एमपी गुरुलाई जोड्ने छु, त्यसपछि खेम खनाल सरलाई जोड्ने छु, त्यसपछि असीम विश्वकर्मा सरलाई पनि जोड्ने छु। मैले किरण सरलाई एकचोटि लाइभबाट बाहिर गएर फेरि पुनः लाइभमा जोडिनु हुन विनम्र अनुरोध गरेँ। मैले जोड्न मिलिरहेको छैन, कृपया। मैले एमपी सरलाई जोड्ने कोसिस गरिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला एमपी गुरु। मैले तपाईँलाई कल लगाइरहेको छु। गुरु, हार्दिक नमन व्यक्त गर्न चाहे, हार्दिक स्वागत छ हजुरलाई यस कार्यक्रममा उपस्थिति भइदिनु भयो। अब हजुरको आशीर्वाद अवश्य पनि मैले लिनेछु आजको बसाइमा।
आशीर्वाद यसरी सुरु हुन्छ। राय अनुसारको राय बहादुर, कर्म अनुसारको कद हुन्छ।
आहा,
राय अनुसारको राय बहादुर, कर्म अनुसारको कद हुन्छ। जहाँ जहाँ सौन्दर्य फुल्छ उही उही मद हुन्छ।
आहा,
जहाँ जहाँ सौन्दर्य फुल्छ उही उही मद हुन्छ। यति ह्यान्डसम हुन कसले सिकायो प्रिय गगन, यति ह्यान्डसम हुन कसले सिकायो प्रिय गगन।
क्या बात। आहा,
आँखा नलागोस् कसैको, सुन्दर हुनुको पनि हद हुन्छ। आँखा नलागोस् कसैको, सुन्दर हुनुको पनि हद हुन्छ। जदौ नमन प्रस्तोता देव, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा। म एमपी पाण्डे, यति बेला काठमाडौँबाट जन्म घर थाम। लेखनको कुरा यहाँहरू सबैलाई अवगत भइसकेको छ। करेङ कुरुङ कविता गजल कोर्ने मान्छे म। दसैँको शुभकामना हिजो अस्तिदेखि पनि कोरोना मुक्त हो संसार भनेर हात उठाइरहेको छु, फेरि पनि यही भने। अब म मेरो गजलतिर
हामी पनि यही कामना गर्छौँ गुरु, तपाईँको उपस्थितिले हामीलाई हाम्रो मन एकदम फराकिलो बनाइदिन्छ। हजुरसँग भलाकुसारी गर्न पाउँछौँ, हजुरका मिठा रचना सुन्न पाउँछौँ, समकालीनको आँगनै उज्यालो हुन्छ। हामीले पनि सोही कामना गर्छौँ, कोरोनाले यो संसारभरि छोडोस् र हामी एकै ठाउँमा भएर यो साहित्यिक कार्यक्रम गर्न पाऊँ, यो आशा पनि गरौँ। र आज विजया दशमीको दिन हजुरबाट आशीर्वाद म ग्रहण गरिसकेको छु, तपाईँको आशीर्वाद र सानो परिचयसहित रचनातर्फ जान्छौँ आज।
म परिचय अझ ह्यान्डसम देख्न पाऊँ फेरि फेरि। ह्यान्डसम हुनुका पछाडि,
आभारी छु, निकै आभारी छु।
ह्यान्डसम हुनु पछाडि ह्यान्डसम हुन सजिलो छैन। ती सबै बाधा व्यवधान पन्छ्याएर यहाँ ह्यान्डसम भइरहनु होला भनेर आशीर्वाद दिन्छु।
हस्, आभार पनि।
अब गजलतिर गएँ, बाइदवे सर्यो भने पनि सर्यो।
हस्।
पर्खी बसे फुल्नु अघि झरेपछि आयो तिमी।
आहा, आहा,
दसैँ सम्बन्धित छ। कुनै बेला कसैलाई पर्खेको थिएँ कुनै दसैँमा, दसैँ सकिएपछि आयो अनि यस्तै यस्तै चित्त दुखाइहरू छन् मनभरि, त्यही समेटेर।
आहा,
पर्खी बसे फुल्नु अघि झरेपछि आयो तिमी,
या, आहा,
अन्तर्मनले आत्महत्या गरेपछि आयो।
पछि आयो। आहा, क्या मिठो।
अघि झरेपछि आयौ तिमी, अन्तर्मनले आत्महत्या गरेपछि आयो।
गरेपछि आयो तिमी।
अब आँसु नझारे है मेरो जिउँदो लासमाथि, अब आँसु नझारे है मेरो जिउँदो लासमाथि, जिउ जिउ लाग्ने रहर मरेपछि आयो।
या क्या बात, क्या बात।
अब आँसु नझारे है मेरो जिउँदो लासमाथि, जिउ जिउ लाग्ने रहर मरेपछि आयो तिमी।
हाँ हाँ। हाँ, क्या बात।
कतै बाढी कतै पहिरो कोरोनाको त्रास उस्तै, कतै बाढी कतै पहिरो कोरोनाको त्रास उस्तै, सलहले बाली नाली चरेपछि आयो तिमी।
हाँ।
कतै बाढी कतै पहिरो कोरोनाको त्रास उस्तै, सलहले बाली नाली चरेपछि आयो।
आहा।
धुरी एउटा काने, धुरी एउटा खाँबो दुईटा, परेपछि आयो तिमी।
आहा।
यो राजनीति छ, दुईटा टाउका भएको एउटा पार्टी देश कता कता पुर्याएको छु।
आहा।
यो
हो।
धुरी एउटा खाँबो दुईटा टेको अनेक अनेक, मूल धुरीकै अंशभण्डा परेपछि आयो तिमी।
टेको अनेक। वाह वाह।
देशको लिपुले कसैले खायो, यहाँ मूलधुरीको अंशभण्डा परेपछि आयो तिमी। स्तब्ध लेखबेसी धुम्म बादल गुम्म हिमाल स्तब्ध लेखबेसी, सात सिमाना यताउता सरेपछि आयो तिमी।
पछि आयो तिमी।
सात सिमाना यताउता सरेपछि आयो तिमी।
यताउता सरेपछि आयौ तिमी। क्या बात।
धुम्म बादल गुम्म हिमाल स्तब्ध लेखबेसी, सात सिमाना यताउता सरेपछि आयौ तिमी।
हजुर।
पर्खी बसे फुल्नु अघि झरेपछि आयौ तिमी। अन्तर मनले आत्महत्या गरेपछि आयौ तिमी। जदौ गगन सर, मैले सकाएँ गजल।
क्या बात। अत्यन्तै निकै मिठो गजल प्रस्तुत गर्नुभयो। मिठो स्वर छ तपाईँको स्वरको त म वर्णन गर्न सक्दिनँ। अत्यन्तै मिठो मिठा शब्दहरू, त्यस्तै तपाईँको यो माया पनि उस्तै छ। सदैव यो साथ पाऊँ यही आशा गर्छु। तपाईँको माया सदैव हामीलाई कमी नै हुनेछ। तपाईँले माया गर्दै जानुहोला। समकालीनको यो मायाप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ र तपाईँ मिठो मिठो कमेन्ट आएको छ, एकदम आगो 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 कमेन्ट आएको छ। दुई चार शब्द बोलेर हामी बिदा हुनेछौँ।
धन्यवाद सर। म 52 सालतिर आरआर क्याम्पसको अगाडि कुद्दै गर्दा एउटी परिझैँ लाग्ने तरुनीलाई भेटेँ। आहा कति सुन्दर, मैले भनिदिएँ, म मनमा केही कुरा राख्दिनँ भनिदिएँ। आहा कति सुन्दर तिमी, तिम्रो सुन्दरताको वर्णन गरौँ कसरी म भनेर भनिदिएँ मैले। उनले उताबाट फर्काइन्, तिम्रो हेर्ने आँखा, तिम्रो मलाई बुझ्ने मन, देख्ने मन, हेर्ने मन नै सुन्दर हो, यसर्थ म सुन्दर लाग्छु तिमीलाई।
एकदम।
यही कुरा तपाईँलाई फर्काएँ मैले र तपाईँलाई मलाई जोडिदिनु भएकोमा आभार व्यक्त गरेँ। समकालीन पेजप्रति कृतज्ञता जाहेर गरेँ। स्रष्टा मनहरू जो सुनेर मलाई क्रिया प्रतिक्रिया दिएर हौस्याइरहनु भएको छ, जोस्याइरहनु भएको छ, सायद यसैले जोसिन्छु म, मेरो कलम जोसिन्छ, म त के को हुँ र।
मलाई लाग्छ म कोही पनि होइन, किनभने मेरो जे हो मेरो कलम हो, मेरो कलम जोसिन्छ हौसिन्छ। मेरो कलमलाई हौस्याइदिनु जोस्याइदिनु हुने सम्पूर्ण तपाईँहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै यति बेला छुट्टिन्छु। फेरि पनि यो संसार कोरोना मुक्त होस् भन्ने कामना गर्दै जदौ।
हस् जताउ गुरु, शुभरात्रि हजुरको लागि। आजको बसेबाट छुटिनेछौँ। एमपी पाण्डे गुरु हुनुहुन्थ्यो, अत्यन्तै मिठो गजल वाचन गरेर हामीमा छुटिनु भएको छ। अत्यन्तै खुसी लाग्यो, अत्यन्तै मिठो गजल वाचन गरेर जानुभएको उहाँलाई, उहाँको रचनाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। मैले किरण विश्वकर्माज्यूलाई म जोड्ने कोसिस गरिरहेको छु। खेम खनाल गुरुजी तयारी अवस्थामा बसिदिनु होला। धीराज भट्टराई सर र असीम विश्वकर्मा सर तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ मैले तपाईँलाई। किरण विश्वकर्माज्यूलाई मैले अहिले जोडिरहेको छु, एडिटिङ देखाइरहेको छ, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी पनि गराउनु होला। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। आज विजया दशमीको दिन हो, सबै व्यस्त रहनुहुन्छ, रहनुहोला, स्वस्थ रहनुहोला भन्न चाहन्छु र समयलाई अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुहोला। खेम खनाल गुरुले तयारी छु भन्नुभएको छ, अवश्य पनि हजुरलाई जोड्ने बाचा गरेँ मैले। किरण विश्वकर्माज्यू कस्तो अवस्थामा हुनुहुन्छ? हार्दिक नमन सर, हार्दिक नमन हजुरलाई, स्वागत छ यो कार्यक्रममा।
हार्दिक नमन हजुर,
हजुरलाई एकदम स्वागत गर्न चाहेँ। पहिलो चरणमा कोसिस गरेको थिएँ तर जोड्न सकिरहेको थिएन। मैले तपाईँको कमेन्ट पनि मैले नदेखेको कारण मैले जोड्न नसकेको हो, यसको लागि क्षमा चाहन्छु। र आज पहिलो स्रष्टा, नयाँ स्रष्टालाई जोड्न पाएको छु, म अत्यन्तै हर्षित छु र समकालीन हर्षित छ। सदैव यस्तै माया गरिदिनु होला। हार्दिक स्वागत व्यक्त गर्न चाहेँ। हजुरको सानो परिचयसहित रचनातर्फ जाउँ र विजय दशमीको आजको दिन स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यही कामना गर्न चाहन्छु।
हार्दिक आभार हजुर। हजुर, आज मलाई रचना वाचन गर्ने सौभाग्य प्रदान गर्नुभएकोमा समकालीन साहित्य समाज परिवारलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। छोटो परिचयबाट जाउँ। मेरो नाम किरण विश्वकर्मा। हाल मेरो ठेगाना कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकामा। अहिले अध्ययन भनेको त्यस्तै 12 कक्षामा अध्ययन गर्दैछु। मैले यस नेपाली साहित्यमा सानै उमेरदेखि रुचि राख्ने भएकाले मैले केही कविताहरू लेख्ने गरेको छु र मैले नयाँ स्रष्टाको रूपमा सिक्ने क्रममा भएकाले त्यति छन्दको ज्ञान नभएका कारणले कतै बिग्रिन सक्छ, त्यसका लागि क्षमा चाहन, हार्दिक क्षमा गर्नुहोला।
एकदम एकदम हामी नयाँ स्रष्टाहरूलाई पनि सम्मान गर्छौँ, साथ दिन्छौँ। तपाईँहरूको माया हाम्रो लागि चिरधार्य हुनेछ। तपाईँको सिक्दै जाने हो, लेख्दै जाने हो, केही फरक पर्दैन। तपाईँको रचना सुनाउन सक्नुहुनेछ सर आज।
आज मेरो कविता छ र कविताको शीर्षक छ मेरो गरिबको घरमा दसैँ तिहार। गरिबको घरमा दसैँ तिहार भन्ने मेरो कविताको शीर्षक रहेको छ र कविता यस प्रकार छ।
दसैँ तिहार।
आयो फेरि दसैँ तिहार सबको घर घरमा खुसी छरी। आयो फेरि दसैँ तिहार सबको घर घरमा खुसी छरी। सोच्दै बित्छ सदा दिन हरे दुखीको सोचेरै घरि घरि। सोच्दै बित्छ सदा दिन हरे दुखीको सोचेरै घरि घरि। निधारैमा भर्नु अन्न कसरी नपुग्दा खाना पनि। निधारैमा भर्नु अन्न कसरी नपुग्दा खाना पनि। छैन समाज एकै मुठी खर चुहिने छाना मनी।
छैन सम्झ एकै मुठी घर चुहिने छन मानी।
आहा,
दिनु कसो गरी बलि पशुको आफैलाई व्याधा मानी।
क्या बात, क्या बात,
दिनु कसो गरी बलि पशुको आफैलाई व्याधा मानी। भन्दा छिन् काली सदा मर्ने ती पशु सन्तान मेरा भनी।
वाह वाह,
मान्नु सर्व सदा छ चाड पर्व भण्डारै भित्र हेरी। बन्छ कस्तो भोलि माझ यो जनको दृष्टिमा चित्र फेरि।
क्या बात,
माता पिता सरी यो महान पर्व के लेखु छन्दमा यो। जान्छ भानु छोडी नै अन्धकार यो सन्ध्याको मन्दमा यो।
आहा,
निधारैमा भरी टिका जमरा थप्नु काँडाको भरी। माला गाँसी सदा एकताको यो भेद वर्णको हरी। बाली ज्योति छरी हर्ष उमङ्ग संस्कृति यो रङ्गाई। साथी भाइ इष्ट दिदी बहिनी मिलेर शोभा बढाई। छैन धनै त के भो मनैका धनी दशैं र तिहारैमा। भाका हाली साथ हर्ष बढाई फैलाई संसारैमा। राख्नु टिकाई सदा अस्मिता आफ्नो प्रभात साँझ पनि। राख्नु टिकाई सदा अस्मिता आफ्नो प्रभात साँझ पनि। नित्यै मनाई सभ्य नेपाली पर्व संसारै माझ पनि। नित्यै मनाई सभ्य नेपाली पर्व संसारै माझ पनि।
वाह,
संसारै माझ पनि।
संसारै माझ पनि एकदम मिठो कविता, मिठो स्वरमा एकदम मिठो कविता वाचन गर्नुभयो, अत्यन्तै खुसी लागेको छ। आज पहिलो बसाइमा पनि मिठो मन जित्नुभयो तपाईँले, अत्यन्तै खुसी लागेको छ। तपाईँका रचनाहरूप्रति मिठा मिठा कमेन्टहरू आएका छन्। दुई शब्द जाओस् सर, अनि त्यसपछि हामी आजको बसाइबाट छुटिनेछौँ र आगामी दिनमा तपाईँको र हाम्रो भेट अवश्य हुनेछ, यो पनि बाचा गर्नेछौँ।
हजुर, आज मेरो यो यस समकालीन साहित्य समाजमा पहिलो प्रस्तुति। कविता व्याख्या गर्नु पर्दैन, कविता आफै बोल्नुपर्ने हुन्छ। मेरो कविता बोल्यो बोलेन र हजुरहरूबाट जे जस्ता टिप्पणीहरू आए त्यसका लागि हार्दिक आभार टक्राउन चाहन्छु र केही सल्लाह सुझाव दिनुहोला अगाडि बढ्नका लागि गुरुवरबाट यही आशीर्वाद चाहन्छु र आजको बसाइबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा मेरो नमस्कार।
हस् त, शुभरात्रि, शुभ पल। किरण विश्वकर्मा सर हुनुहुन्थ्यो कञ्चनपुरबाट जोडिएर हामीलाई अत्यन्तै मिठो कविता वाचन गरेर हामीबाट छुटिनु भएको छ। आज पहिलो नयाँ स्रष्टाको रूपमा जोडिए तापनि मन जित्न सफल हुनुभएको छ। तपाईँको रचनाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा तपाईँको उपस्थिति अवश्य हुनेछ, हामीलाई साथ दिनुहुनेछ, हामीलाई माया गरिदिनुहुनेछ, यो आशा पनि राखेका छौँ। र अबको क्रममा मैले स्रष्टा नै जोड्ने क्रममा छु। म खेम खनाल सरलाई जोडिरहेको छु। खेम खनाल सरलाई जोडेपछि निरञ्जन सरलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ। त्यस हार्दिक नमन गुरु, हार्दिक नमन,
नमन नमन सर, नमन। आज यो दसैँको व्यस्ततामा पनि यहाँले सौहार्दपूर्ण कार्यक्रम चलाइरहनु भएको छ। विशेष त यो व्यस्त समयमा पनि यो समय निकाल्नु भएको छ, यहाँलाई धन्यवाद। र हामीलाई यो जोडिए प्रदान गर्नुभएको छ, यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
निकै आभारी छु गुरु।
र समय पनि सिद्धिसकेको छ, म अलिकति हतारै गरेर अगाडि बढ्न चाहन्छु।
एकदम एकदम।
सम्पूर्ण यहाँ उपस्थित हुनुहुने नहुनुहुने सुन्नुहुने सम्पूर्णमा यो 2077 सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै साहित्यिक नमन गर्न चाहन्छु। र आज यो दसैँको माहौल चलिरहेको छ, त्यसैले गर्दा यो विजया दशमीको उपलक्ष्यमा अर्थात् दसैँको उपलक्ष्यमा चाहिँ आशीर्वाद शीर्षकको एउटा रचना लिएर आएको छु, यो राख्न चाहन्छु। अगाडि
हस् गुरु, हस्। मेरोमा इको आयो, म धेरै बोलिनँ सर, यो समय तपाईँको लागि।
अवश्य पनि। आयो द्रोण सुते श्रियं दशरथे शत्रु सैङ्ग्रगवे ऐश्वर्यं नौसे गति सपने मानन्छ दुर्योधने। सूर्यो शान्त वने बलञ्च हलधरे सतीं शकुन्ते सुते सज्ञाने विदुरी भवति भवतां कृते स नारायणे। सज्ञाने विदुरी भवति भवतां कृते स नारायणे। अब मेरो रचनातिर जान, दसैँको आशीर्वाद। मानौ
एकदम आभारी रहेँ गुरु।
कोही नहोस् शोकमा, आयो पूर्ण दोष द्रोण सुत झैँ कीर्ति रहोस् लोकमा। पाऊ ज्ञान सदैव जो विदुर झैँ विज्ञानमा बाँचरौँ, ऐश्वर्यादि सबै मिलोस् नौ सजै सम्पन्नशाली बनाऊ। टिका ठिक्क गरौँ भरौँ दलिनमा भागुन् सबै दुर्विका, जैवी शक्ति मिलोस् देवगणको पाऊ सधैँ आशिष। लक्ष्मीले धन धान्यमा घर घरै ऐश्वर्य सारा वरन, आद्य शक्ति भवानीले पनि सधैँ रक्षा सबैको गरून्। आत पुकार गर्न नपरोस्, भोको र नाङ्गो नहोस्, खाने अन्न पुगिरहोस् सरगडी उल्लास छाइरहोस्। सारा दुःख छुटेर सौख थपियो, शत्रु सधैँ दूर हुन्, आज्ञा मान्न तयार सन्ततिहरू सच्चा कुलाचार हुन्। दुर्वा रक्त वीर फुल जमरा लाएर नाचौँ अब, सारा सिकले मिलोस् सफलता हाँसेर बाँचौँ अब। विद्या बुद्धि विवेकले सबजना संसारमा चम्किउन्, हर्षोल्लास मिलेर यही भुवनमा सद्भावमा लम्किउन्। विद्या ज्ञान र शिल्पमा निपुण हुन्, सत्कर्म हुन् सुन्दर, आशीर्वाद शेष शक्ति बलयै पाऊ सबैले वर। पूर्ण गरून् नवै ग्रहहरू साक्षात हुन् बला, ज्योति तल्ल प्रभातका किरण श्री चन्द्र झैँ झलमल। ज्योति तल्ल प्रभातका किरण श्री चन्द्र झैँ झलमल। जाओस् रोग हटेर दूर भय सबै सन्त्रास भागुन परा, देवीको वरले बनाउन सकौँ आनन्ददायी घर। सेवा भाव रहोस् सामान्य जनमा हाँसी हँसाइरहँ, माया गर्न सकौँ असहायहरूको बाँचौँ बचाइरहँ। माया गर्न सकौँ असहायहरूको बाँचौँ बचाइरहँ। माया गर्न सकौँ असहायहरूको बाँचौँ बचाइरहँ, बाँचौँ बचाइरहँ। धन्यवाद।
निकै निकै मिठो कविता वाचन गरिदिनु भयो। मेरोमा इको आएको छ सर, मिठो प्रतिक्रियाप्रति मिठो दुई चार शब्द राखेर हामी आजको बसाइबाट बिदा हुनेछौँ। आजको दिन विजय दशमीको दिन, पुरा तयारीमा हुनुहुन्छ होला सायद। स्वस्थ रहनुहोला यही कामना गर्दै आज दुई चार शब्द जाओस् अनि बिदा हुनुपर्छ सर।
अवश्य पनि यो अवसर प्रदान गर्नुभयो। यो अवसरको लागि मैले आधा श्लोक यहाँ अहिले भर्खरै हेर्दा हेर्दै आधा श्लोक हजुरकै निमित्तमा लेखेको छु, त्यो भन्न चाहन्छु।
एकदम
टोपीको टकमेज त्यो बदनमा, टोपीको टकमेज त्यो बदनमा, देखिन्छ क्या सुन्दर, नेपाली पहिचान झलमल हुने टोपी लगाए शिर, नेपाली पहिचान झलमल हुने टोपी लगाए शिर। यो हजुरकै निमित्तमा लेखेको हो अहिले भर्खरै।
निकै निकै आभारी रहे गुरु तपाईँको यो रचनाप्रति र आज बसैबाट छुटिन्छौँ।
र
समय अत्यन्तै छोटो छ, मैले दुई चारजनालाई जोडेर हामी बिदा हुनुपर्ने हुन्छ।
हस् सर, धन्यवाद, यो अवसर प्रदान गर्नुभयो, विशेष धन्यवाद। धन्यवाद। र यहाँ जसले हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णमा एकमुष्टमा आभार व्यक्त गर्दै बिदा हुन चाहेँ सर। हस्, धन्यवाद।
हस् हस् सर, शुभ दिन तपाईँको लागि।
आभारी रहेछ।
खेम खनाल गुरु हुनुहुन्थ्यो, अमेरिकाबाट जोडिएर अत्यन्तै मिठो कविता वाचन गरेर हामीबाट छुटिनु भएको छ। तपाईँको पल सुख रहोस् यही कामना गर्छौँ। तपाईँका रचना अब्बल हुँदै जाउन् यही कामना गर्छौँ। म अहिले अलग निरञ्जन सरलाई जोड्न कोही गइरहेको छु। मैले आज एउटा दुःखको कुरा के छ भने मैले महिला स्रष्टाहरूलाई जोड्न पाएको छैन। कृपया शुभ थापा दिजु कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला र विमला चन्द मिस कस्तो अवस्थामा हुनुहुन्छ, मैले दुईजनालाई मात्रै देखिरहेको छु अहिले। कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। धीराज भट्टराई सर कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। असीम विश्वकर्मा सर र दीपक खड्का सर कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। त्यसपछि हामी कार्यक्रमको समापन गर्नेछौँ। अहिले मैले अलग सरलाई म जोड्न गइरहेको छु। त्यसपछि धीराज भट्टराई सर र असीम विश्वकर्मा सर, दीपक खड्का सर तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गरेँ। अलग सरलाई जोड्न मिलिरहेको छैन, हेरौँ अहिले देखाइरह्यो। कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला, यही अनुरोध गर्न चाहेँ।
हजुर, हार्दिक नमन सर।
हार्दिक नमन सर, भव्य स्वागत छ यो कार्यक्रममा हजुरलाई। आज विजय दशमीको दिन हजुरबाट पनि म आशीर्वाद लिनेछु अवश्य।
हजुर, एकदमै एकदमै यो विजयादशमीको पावन अवसरमा हजुर लगायत समकालीन साहित्य समाजको यो आगनीलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूमा मैले साहित्यिक अभिवादन टक्र्याउँदै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। यो रात्रिकालीन बसाइको यति लामो प्रहरसम्म पनि यहाँहरू हेरेर हामीलाई समकालीनलाई माया गरेर बसिरहनु भएको छ। यो मायाका लागि हाम्रो समकालीन परिवार कृतज्ञ छ र यहाँहरूको यो विजयादशमीले सुख शान्ति समृद्धि ल्याओस् र यहाँहरूका सबै पलहरू शुभ रहून् र आगामी वर्षहरू पनि यसरी नै हरेक वर्ष यसरी सुखमय बित्दै जाउन् भन्ने हाम्रो म लगायत हाम्रो समकालीन साहित्य समाज परिवारको तर्फबाट मैले शुभकामना व्यक्त गर्न चाहेँ। र कार्यक्रमको धेरै पछि पछि अन्त्य अन्त्यतिर पनि छौँ। म कार्यक्रमलाई अलिकति छोट्याउँदै म आफ्नो रचनालाई, पुरानो रचना मैले 2-3 वर्ष अघि यो लक्ष्मी जयन्तीको अवसरमा अवसर पारेर एउटा गजल मैले टिकापुरको कार्यक्रममा 2-3 वर्ष अगाडि वाचन गरेको थिएँ।
एकदम एकदम
त्यो गजल यो फेसबुकले आज सम्झाइदिएको रहेछ, त्यसलाई नै मैले वाचन गर्न चाहेँ, अनुमति चाहन्छु।
एकदम गुरु, एकदम।
यहाँ देवकोटामा समर्पित भनेको छु।
गणेश दर्पण
देवकोटा,
खड्काज्यूले यहाँ मलाई पनि एड गरे हुने थियो भनेर लेख्नु भएको छ। म समय अनुकूल मिल्यो भने हजुरलाई म जोड्ने छु, मलाई रिक्वेस्ट पठाउनु हुन पनि अनुरोध गरेँ र सर जाओस् हजुरको लागि।
एकदमै हजुर, धन्यवाद सर। अनि यहाँ महाकवि लक्ष्मीप्रसाद देवकोटामा समर्पित भनेको छु। यहाँ देवकोटा भन्ने शब्दलाई साहित्य भनेर बुझिदिन मैले अनुरोध गरेँ। देवकोटा विशेष व्यक्ति विशेष शब्द होइन यो, देवकोटालाई पूर्ण साहित्य भएका कारणले साहित्यका रूपमा बुझिदिनु होला भन्ने मैले अनुरोध गर्दै योलाई गायकीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हस् सर, हस्।
एउटा गुण त हुनै पर्छ देवकोटाका चेलाभित्र, किचडको कमल झैँ जातपातको फेलाभित्र।
एउटा गुण त हुनै पर्छ देउकोटाका चेलाभित्र, किचडको कमल झैँ जातपातको खेलाभित्र।
को चेला। उहुँ,
आफ्ना ढल्ने आफ्नै भन्छन्, नमरुन् तिम्रा विचार।
उहुँ,
आफ्ना ढल्ने आफ्नै भन्छन्, नमरुन् तिम्रा विचार। नपसोस् मानवता बैरी साहित्यको देलाभित्र, एउटा गुण त हुनै पर्छ देउकोटाका चेलाभित्र, किचडको कमल झैँ सा जातपातको खेलाभित्र।
वाह,
चन्द्र भेट्यौँ सूर्य भेट्यौँ, नदेखिने ठाउँ भेट्यौँ।
आहा,
चन्द्र भेट्यौँ सूर्य भेट्यौँ, नदेखिने ठाउँ भेट्यौँ। कोही त भेटियोस् मानिस मानिसको भेलाभित्र, कोही त भेटियोस् मानिस मानिसको भेलाभित्र।
आहा, बेला भनिसके।
एउटा गुण त हुनै पर्छ देउकोटाका चेलाभित्र। कसैलाई व्यापार भयो, कसैलाई भोटको खेती, कसैलाई व्यापार भयो, कसैलाई भोटको खेती।
उहुँ,
तिम्रा सपना मैला भए मन्दिरका ठेलाभित्र, तिम्रा सपना मैला भए मन्दिरका ठेलाभित्र।
उहुँ,
एउटा गुण त हुनै पर्छ देउकोटाका चेलाभित्र। म अन्तिम शेरमा छु सर।
एकदम।
खुट्या छैन छुट्या छैन अझै पनि सयौं जन्मे ल्वासाहरू, छुट्या छैन अझै पनि सयौं जन्मे ल्वासाहरू।
आहा, आहा, अरू
कसैले त तोडो सेखा कुसंस्कारको मेलाभित्र, एउटा गुण त हुनै पर्छ देउकोटाका चेलाभित्र, किचडको कमल झैँ जातपातको खेलाभित्र। हजुर, हार्दिक हार्दिक आभार सर, धन्यवाद।
निकै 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 मिठो गजल सुनाउनु भयो। स्वर पनि उत्तिकै मिठो छ सर हजुरको, अत्यन्तै मिठा शब्दहरू छन् तपाईँको।
म यो कविता मलाई किन याद आयो भन्नुहुन्छ भने हिजो दीपक मुडगरी गुरुले के भन्नुभयो भने रचनामा अलिकति कस्ता कस्ता प्रतिक्रिया आउँछन्, त्यो प्रतिक्रियामा अलिकति विचार गर्नुपर्छ कि भन्ने कुरा आएपछि मलाई यो याद आयो। अनि एउटा सानो मैले सुनाउन चाहेँ, एउटा शेर सुनाउन चाहेँ सर। मेरो एउटा शेर थियो, त्यसमा मैले यो 2 साल अगाडि नै वाचन गरेको, एउटा यो जातपातको उसमा थियो।
हजुर, जस।
यही हँसिया हतौडाले मेरो भाग्य थिचेको हुनसक्छ, यही हँसिया हतौडाले मेरो भाग्य थिचेको हुनसक्छ, मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुनसक्छ, मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुनसक्छ।
क्या बात।
यिनका आन्द्रा भुँडी निकालेर सुनपानी छर्कनु पर्ला, यिनका आन्द्रा भुँडी निकालेर सुनपानी छर्कनु पर्ला, किनकि मेरो रगत यिनकै पसिनामा भिजेको हुनसक्छ, किनकि मेरो रगत यिनकै पसिनामा भिजेको हुनसक्छ, मैले आरनमा मेरै रगतको इन्धन सिंचेको हुनसक्छ। यो मैले गजल पढिरहँदा पछाडिबाट एउटा साहित्यिक मित्र हुनुहुन्थ्यो, उहाँले आएर के भन्नुभयो भने यही हँसिया हतौडाले मेरो भाग्य थिचेको हुनसक्छ भन्नुभयो, तपाईँ माओवादी पीडित त होइन भन्नुभयो कि। मैले त्यो नजरबाट न गजल लेखेको छु न केही छु है, मेरो त मेरो विचार नै छैन। तैपनि उहाँको सोच, मैले सिर्जना गर्दाखेरि एउटा तरिका छ, तर उहाँले एउटा पाठकले अर्को तरिकाले सोचेको रहेछ।
हजुर।
त्योभन्दा पछि अर्को स्रष्टाको एउटा अर्को के आइदियो भन्नुहुन्छ भने अब हँसिया हतौडाले थिच्यो भन्नुभयो, कसैबाट पीडित भएर या सत्तापक्षबाट पीडित भएर जातीयताबाट पीडित हुनुभएको हो कि त भन्ने आयो कि। माने म त एउटा दलितको छोरा, सानैबाट सानो छँदैबाट एउटा जातीय छुवाछुतको एउटा भीषण आगोबाट खारिएर निक्लेको मान्छे म। अनि ती पीडाहरू त मलाई अहिले पनि बिच्छन्, ती पीडाहरू कुनै न कुनै कलमका माध्यमबाट मैले निकाल्न खोज्छु, बाहिर लेख्छु, जसले गर्दा समाजमा जति पनि लेख्छौँ हामी त्यो समाजमा सकारात्मक परिवर्तनका लागि लेख्छौँ, त्यो सकारात्मक परिवर्तन होस् भन्ने लेख्छौँ। तर मान्छेको सोचाइले हरेक मान्छेले फरक फरक दृष्टिकोणबाट, स्रष्टाले एक कोणबाट लेख्छ भने 360 डिग्रीबाट पाठकहरूले बुझ्दा रहेछन् भन्ने लाग्यो। अलिकति गन्थन बढी गरेँ, त्यसको लागि माफी चाहेँ, यहाँहरूको समयलाई पनि पर्खिएँ, एकदमै माफी चाहेँ।
होइन, एकदम ठिक छ सर।
र भव्य बसाइ भइराखेको छ यो दशमीको उपलक्ष्यमा। पुनः पनि सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई विजयादशमीको मङ्गलमय शुभकामना हजुरलाई पनि र सुनिरहनु सम्पूर्ण स्रष्टालाई। अनि मलाई यहाँ समय दिएर कार्यक्रममा भव्य रूपमा आफ्नो गजल प्रस्तुत गर्ने अवसर प्रदान गरिदिनु भएको हजुरप्रति पनि साह्रै कृतज्ञ रहँदै अहिलेलाई म बिदा हुन चाहन्छु सर। यहाँहरू सबैको पल शुभ
हस् सर, हस् सर, शुभरात्रि।
हस्, आभारी भएँ सर।
अलक निरञ्जन लोहार सर उपस्थित भएर अत्यन्तै मिठो गजल वाचन गरेर जानुभयो, गायकीमा सुनाएर जानुभयो। अत्यन्तै मिठो स्वरको धनी पनि हुनुहुन्छ उहाँ। समकालीनको एक अब्बल व्यक्तित्व, मेरुदण्ड भन्छु म त, हुनुहुन्छ उहाँ। एकदम सक्रियता व्यक्तित्व हुनुहुन्छ। विमला चन्द म्यामले हामीलाई धेरै हौसला दिनुभएको छ। स्थितिबारेको समय अवस्थाबारे जानकारी गराउनु हुन पनि अनुरोध गरेँ। मैले निरन्तर साथ पाइरहेको छु तपाईँहरूको। मैले दीपक खड्का सरलाई र धीराज भट्टराई सरलाई जोड्ने कोसिस गरिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु हुन पनि अनुरोध गरेँ। मैले धीराज भट्टराई सरलाई जोडेको छु, त्यसपछि दीपक खड्का सर अवस्थामा बसिदिनु होला। त्यसपछि हार्दिक नमन सर, हार्दिक नमन, स्वागत छ यो कार्यक्रममा तपाईँलाई भव्य स्वागत गर्न चाहे।
नमस्कार नमस्कार,
निधारमा रातो टिका छ, एकदम मन खुसी र हर्षित छ।
धन्यवाद।
हाम्रो कार्यक्रममा समकालीनको आँगनी पनि उज्यालो छ तपाईँको उपस्थितिले गर्दा र अत्यन्तै खुसी लाग्यो आज विजय दशमीको दिन।
हजुरलाई धेरै धेरै धन्यवाद, अवसर दिनुभयो। जापानको बसाइ दिनभरको मेहनत थकानपछि
थकान
जहाँ जसरी सम्भव हुन्छ त्यसरी टिकाहरू चाहिँ ग्रहण गरेर यतिखेर अब सुत्ने तर्खर पनि हुँदै थियो। अनि फेरि भोलि बिहान चाँडै उठ्नुपर्छ, फेरि ड्युटी जानुपर्छ। त्यसको बावजुद पनि हजुर मिठो कार्यक्रमलाई देखेर अझै पनि केही समय छ, अझै हेर्नुपर्छ भन्दै यतिखेरसम्म चाहिँ फेरि आगनीमा आउनको लागि इच्छा थिएँ, खुसी लाग्यो, जोड दिनुभयो त्यसको लागि।
एकदम आभारी, निकै आभारी रहे।
र समकालीन
हामी धेरै भलाकुसारी नगरौँ सर, भूमिका धेरै नबाँधिकन हाम्रो परिचयसहित हामी रचनातर्फ जान्छौँ। समय एकदम अभाव छ हामीसँग, दुई चारवटा स्रष्टालाई अझै जोड्नुपर्नेछ। हामी 2 घन्टा लगभग चलाइसकेका छौँ कार्यक्रम। यो समय तपाईँको लागि समर्पित गरेँ सर मैले।
धन्यवाद। समकालीन सबै परिवारलाई दसैँको शुभकामना व्यक्त गर्दै म आफ्नो गजल प्रस्तुत गर्न चाहन्छु। आऊ, युवतीले आफ्नो श्रीमानलाई भन्दैछन्। हाम्रो नेपाल जन्मभूमिको यो एउटा ज्वलन्त एउटा उदाहरण पनि छ। आऊ, आइएसआई छन् रे एचआइभी, आइएसआई छन् रे एचआइभी तर्केर आऊ तिमी, आइएसआई छन् रे एचआइभी तर्केर आऊ तिमी, प्यासी माटो छ स्वदेशकै फर्केर आऊ तिमी।
फर्केर आउँदैन।
दसैँ तिहार सङ्क्रान्ति वर्षौँ वर्ष बितिसके, दसैँ तिहार सङ्क्रान्ति वर्षौँ वर्ष बितिसके, प्रतीक्षा लम्बियो धेर फर्केर आऊ तिमी। आइएसआई छन् रे एचआइभी फर्केर आऊ तिमी, प्यासी माटो छ स्वदेशकै फर्केर आऊ तिमी। दिएथ्यौ उपहार कहरमा नवयुवती, दिएथ्यौ उपहार कहरमा हुर्केर रहर बनिसक्यो, दिएथ्यौ उपहार कहरमै हुर्केर रहर बनिसक्यो, नलुक्दो यौवन रहेछ फर्केर आऊ तिमी। आइएसआई छन् रे एचआइभी फर्केर आऊ तिमी, प्यासी माटो छ स्वदेशकै फर्केर आऊ तिमी।
क्या बात, फर्केर आऊ तिमी।
सुसेल छन् पड्काई जिब्रो को आवाजमा सुसेल छन् पड्काई जिब्रो भुस्टिङ रे गलीका गली। सुसेल छन् पड्काई जिब्रो भुस्टिङ रे गलीका गली, जोगिन गाह्रो भो इज्जत फर्केर आऊ तिमी। आइएसआई छन् रे एचआइभी तर्केर आऊ तिमी, प्यासी माटो छ स्वदेशकै फर्केर आऊ तिमी।
क्या बात।
अब अन्तिम शेर। खाएर गुन्द्रुक ढिँडो, खाएर गुन्द्रुक ढिँडो बोकौँला कोदालो हलो, म पुच्छछु पसिना तिम्रा फर्केर आऊ तिमी। आइएसआई तर्केर आऊ तिमी, प्यासी माटो छ स्वदेशकै फर्केर आऊ तिमी।
फर्केर आऊ तिमी।
धन्यवाद। भट्टराई गुल्मी।
निकै निकै मिठो गजल वाचन गरिदिनु भयो। यो उपस्थितिको लागि निकै आभारी रहेँ। साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ, निकै आभारी छौँ। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँको हाम्रो भेट अवश्य हुने बाचा पनि गर्न चाहन्छु र तपाईँको गजलप्रति मिठा मिठा कमेन्टहरू आएका छन्, दुई चार शब्द प्रतिक्रिया जाओस्, त्यसपछि हामी बिदा हुनेछौँ।
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। समय छोटो भएको कारणले अहिलेलाई धन्यवाद मात्रैमा म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, शुभरात्रि सर। त्रिराज भट्टराई सर हुनुहुन्थ्यो, अत्यन्तै मिठो गजल वाचन गरेर हामीबाट छुटिनु भएको छ। तपाईँको साहित्यिक यात्रा अझै अब्बल बन्दै जाओस् यही कामना गर्न चाहन्छु। तपाईँको यो माया, यो साथ सदैव हामीलाई मिलिरहोस् चाहन्छु। दीपक खड्का सर कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु हुन पनि मैले अनुरोध गरेँ। दीपक खड्का सरलाई मैले जोड्न गइरहेको छु। त्यसपछि असीम विश्वकर्मा सरले मलाई रिक्वेस्ट पठाउनु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु हुन विनम्र अनुरोध गर्छु। हार्दिक नमन सर, हार्दिक नमन, हार्दिक स्वागत छ यो कार्यक्रममा तपाईँलाई। अत्यन्तै खुसी लाग्यो।
सन्ध्याकालीन नमन गगन विजय सर।
हजुर।
सर्वप्रथम विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण साहित्य समाज परिवार लगायत सम्पूर्ण यसबाट लाइभ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण सर्जकज्यूहरूमा विजयादशमीको शुभकामना सहित मेरो आज खासै मेरो उचित केही पनि छैन, एउटा दसैँ गीत नमुछे आमा दहीमा टिका भन्ने एउटा गीत दुई टुक्का गाउँ कि भनेर हो सर।
जाओस् सर, अब खास त रचना नै सुन्ने हाम्रो मेन टार्गेट हो, तर ल दसैँ विशेष भएको कारणले यो आजलाई तपाईँलाई छुट पनि भयो र जाओस् सर।
हस्, सरी सर, सरी भन्दै म सुरु गरिहालेँ।
हस्।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसुले बगाउने छिन्।
शुभ गाउने सेना।
मखमली फुल्दा मार्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। धन्यवाद सर। म यो सुन्दा सुन्दा मैले मन थामिएन र अनिखेर आज लाइभमा एकचोटि जाउँ न त यही गीत गाउँ भनेर हो सर।
एकदम एकदम खुसी लाग्यो, हामीलाई माया गरिदिनुहुन्छ, यो मायाको लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
मेरो
उपस्थित हुनुहुन्छ, माया गरिदिनुहुन्छ, यो हाम्रो कार्यक्रम हेरिदिनुहुन्छ, लाइक सेयर कमेन्ट गर्नुहुन्छ, यही नै हाम्रो लागि ठुलो, यही नै ठुलो हाम्रो लागि। तपाईँको यो मायाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको मिठो स्वरमा मिठो यो भावपूर्ण एकदम मार्मिक गीत, दसैँको गीत, एकदम दसैँ आउँदाखेरि सायद 3 करोड नेपालीले सम्झने गीत हो यो, यहाँ गुनगुनाइदिनु भयो र मिठो प्रतिक्रिया आएको छ। दुई शब्द जास र हामी बिदा हुनेछौँ सर आजको बसाइबाट।
हस् सर, समय छोटो छ। समकालीन साहित्य समाजमा हेरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूलाई मेरो यो मेरो गीत त होइन, मैले यो मेरो स्वर मात्रै दिएँ, यसमा राम्रो नराम्रो प्रतिक्रिया दिनुहुनेलाई धेरै धेरै धन्यवाद। Good night sir.
एकदम सर, शुभरात्रि। दीपक खड्का सर उपस्थित भएर मिठो गीत वाचन गर्नुभयो, गुनगुनाउनु भयो, उहाँलाई अत्यन्तै हाम्रो तर्फबाट आभार व्यक्त गर्न चाहे। शोभा थापा दिज्यूले एउटा मुक्तक पठाउनु भएको छ, म आवाज दिने कोसिस गर्छु, सक्छु कि सक्दिनँ, न्याय दिन सक्छु कि सक्दिनँ। सुवास छर्ने फुल होस्, व्यर्थैको झार नहोस् माया। सुवास छर्ने फुल होस्, व्यर्थैको झार नहोस् माया। सितारको तन होस्, मुटु रेट्ने धार नहोस् माया। सितारको तान होस्, मुटु रेट्ने धार नहोस् माया। सुवास छर्ने फुल होस्, व्यर्थको झार नहोस् माया। चम्किन सक्नुपर्छ, चम्किन चम्किन सक्नुपर्छ, कहिले घाम कहिले जुन बनेर। चम्किन चम्किन सक्नुपर्छ, कहिले घाम कहिले जुन बनेर। जिन्दगीलाई झड्का दिने बिजुलीको तार नहोस् माया। बिजुलीलाई जिन्दगीलाई झड्का दिने बिजुलीको तार नहोस् माया। सुवास छर्ने फुल होस्, व्यर्थको झार नहोस् माया। सितारको तान होस्, मुटु रेट्ने धार नहोस् माया। निकै मिठो मुक्तक पठाउनु भएको छ शोभा थापा दिजूले, निकै आभारी रहेँ मैले। गणेश दर्पण खड्काजीलाई म जोड्ने कोसिस गरिरहेको छु, कस्तो अवस्थामा हुनुहुन्छ। असीम विश्वकर्मा सरलाई मैले यहाँबाट सम्झिरहेको छु, अन्तिम चरणमा जोड्ने छु, नत्र गणेश दर्पण सरलाई अन्तिम स्रष्टाको रूपमा जोडेर म आजको कार्यक्रमलाई बिट मार्नेछु। कल गइरहेको छ, कस्तो अवस्थामा हुनुहुन्छ गणेश दर्पण खड्का सर? अब अवस्थाबारे जानकारी गराइदिनु हुन पनि विनम्र अनुरोध गरेँ। गणेश दर्पण सर, तपाईँलाई कल लगाइरहेको छु, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनुहोला, कल गइरहेको छ।
अनि मैले असीम सरलाई सम्झेँ, विमला मिस कस्तो अवस्थामा हुनुहुन्छ, गणेश सरलाई मैले जोड्न सकेको छैन, नयन सर देखाएको छ, सायद उहाँले फोन रिसिभ गर्नु भएन, मैले गरेको फोन रिसिभ गर्नु भएन। अहिलेसम्म समकालीन साहित्य समाजको यो लाइभ हेरेर साथ दिनुहुने तमाम व्यक्तित्वप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। आज दसैँको दिन तपाईँहरूलाई थोरै समय निकालेर हाम्रो लाइभलाई हेरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो, हामीलाई साथ सपोर्ट गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो। तपाईँको यो माया हाम्रो लागि शिरोधार्य छ। निकै निकै समय दिएर यो व्यस्तताको बावजुद पनि निकै साथ दिनुभयो। यो साथको लागि निकै आभारी रहेँ। तपाईँ आज जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। सबैभन्दा त म स्वस्थ रहेर बस्नुहोला, आफ्नो सुरक्षा आफै गर्नुहोला, यही भन्न चाहन्छु। र अहिलेसम्म जोडिएर हामीलाई मिठो रचना सुनाउनु हुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो साथ सदैव रहिरहोस्, यही कामना, यही आशा गर्न चाहन्छु। र आजको बसाइबाट म विजय खड्का गगन बिदा हुन चाहन्छु। तपाईँको पल शुभ रहोस्, तपाईँको साहित्य यात्रा अब्बल बनोस्, यही कामना गर्छु। र सबैप्रति शुभरात्रि, शुभ पल भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। तपाईँको जय होस्। हस्त धन्यवाद।